बानेश्वरको त उतो पसलमा किनेको होला होइन?
यो जाबो नभन, यो ब्रान्डेड चस्मा हो। ओइ, यो मैले थाइल्यान्डबाट मगाएको चस्मा हो, थाइल्यान्ड।
के को ब्रान्डेड? कहाँ छ लेखेको ब्रान्ड देखा ल। थाइल्यान्ड नाम सुनेको थिएँ मैले, भन्न सुने होला होइन?
ए त कतिवटा कन्ट्री घुमिस् भन् त, कतिवटा कन्ट्री घुमिस्, कतिवटा तैँले घुमेको?
तँलाई थाहा छैन? मैले सबै कन्ट्री घुमेको छु।
जो ओन्ली थ्री कन्ट्रिज, इन्डिया सुन है, थाइल्यान्ड, मलेसिया, कुवेत।
इन्डियालाई त म इन्टरनेसनल मान्दै मान्दिनँ। मेरो छिमेकी देश हो त्यो त।
म त स्ट्यान्डर्ड कन्ट्रीहरू घुम्छु, स्विजरल्यान्ड, सिङ्गापुर, ओइ चाइना।
कहाँ गइस् त्यहाँ? के कुन तरिकाले घुमिस् त एउटा?
म आफ्नो व्यापार बिजनेसको लागि 15वटा कन्ट्री घुमेको मान्छे हो, बुझिस्?
होइन होइन, ठुलो कुरा नगर क्या। तँ एउटा आफैले बेच्न राखेको कोट लाएर आउने मान्छेले कन्ट्री घुमेको ठुलो कुरा गर्ने यार।
ओए यो त स्ट्यान्डर्ड ठुलो ठुलो मान्छे लाउँछ। म त
पैसा घिमिरेलाई यस्तो धाक नदेऊ न यार।
तैँले सुन, कपडामा कहिले जज नगर। तैँले लगाएको कपडा पनि यो कपडा भनेको हेलो सर यता फर्केर यस्ता 1000-1500का साडी हो यता।
होइन, तैँले किन्यो भने त्यस्तै हो, तैँले त किन्ने हो के?
तैँले किने यो त हो, यो त त्यो सिसा टल्किने त्यो टाहना मिल्छ। यो त मेरो गार्मेन्टमा बनाउँछ, मेरो स्टाफहरूले मेरो गार्मेन्टमा बनाउँछ क्या।
यो त सबै डायमन्ड हो, हेर ल, हेर्न ल, हेर्न डायमन्ड
सामा खुसीमा मेरो फ्याक्ट्रीमा यो साडी बनाइदिन्छ।
ल, हेर्न। तैँले त फर्स्ट टाइम देखेको होला होइन?
नेपालमा फ्याक्ट्री पनि छ। कति पढिस्, कति पढिस् ल भन्, पढे पो भन्थेस् त।
पैसा घिमिरेको हो यो। तँलाई भन्न जरुरत छैन म यति पढेँ भनेर। किन भन्नु? त जस्तो 5 कक्षा पढेकोलाई मैले भन्न जरुरत छैन।
सर्टिफिकेट निकाल। होइन होइन, त भनेको आइकम बिकम 10लाई 5 कम 5 क्लास पढेकी होस् अघि नै भनेको बुझि।
किन भन्नु? हो त सबै जोड्न कति हुन्छ त? सबै जोड्न।
5 प्राथमिक तह उत्तीर्ण होस् त बुझे।
तैँले त्यति त गरेको छैनस्
म उच्च मावि तह पैसा
होइन? तँ जस्तो छस् म त्यस्तै बोल्ने। म फ्याक्ट गर्ने केटी हो कि मलाई त झुटो यान त्यान यस्तो उस्तो अरू केटीहरू जस्तो कुरा लुकाएर देखाउने दाँत एउटा, चपाउने दाँत अर्को म गर्दिनँ के।
के रे तेरो त्यो पहिला दाँत कालो छ, सफा गरेर आइज जा।
होइन, मेरो दाँत तैँले तेरो आँखा राम्रो भए पो मेरो दाँत राम्रो देख्छ।
मन्जन म एक कार्टुन झारिदिन्छु। होइन,
त्यस्तो ब्रान्डेड पैसा घिमिरेलाई नि यस्तो भने तेरो आँखा नराम्रो हो के?
थाहा छ मेरो आँखा के छ, मेरो आँखामा रतन रोग लागेको छैन, मलाई भिटामिन सी पर्याप्त मात्रामा पुगेको छ म्याडम।
नत्र भने यही चस्मा लगाएको होला नि त होइन? रतन लगाएको भएर कालो चस्मा।
नछो यो छुने औकात हुँदैन, पुग्दैन तेरो। यो थाइल्यान्ड हो, नछो के।
थाइमेले।
नमस्ते सबैजनालाई, म एनसी रिदम। मैले अहिलेसम्म ब्लाइन्ड डेटमा 5जना केटीसँग डेट भइसकेँ, तर के गर्ने, जो आए पनि जुठो। हुन त मेरो भाग्यमा नै अरूले थुकेको थुक चाट्न लेखेको छ कि कसो हो, जो आउँछ जुठो आउँछ। तर सुनेको छु ब्लाइन्ड डेटमा ब्लाइन्ड क्याटबाट नयाँ केटी आएको छ अरे। हेरौँ त्यो केटीले मेरो मन जित्न सक्यो भने, मलाई इम्प्रेस पार्न सक्यो भने उसलाई म जसरी हुन्छ आफ्नो बनाउँछु। यो केटीले पनि मेरो मन जित्न सकिन भने म ब्लाइन्डको म्यानेजमेन्ट टिमलाई यो भन्न चाहन्छु, मेरो लागि योभन्दा खतरा केटी चाहियो, चान्ने चुने होइन। जसरी पनि मैले ब्लाइन्डबाट बिहे गर्नु छ, घरजम गर्नु छ। Let's see.
नमस्ते, म पैसा घिमिरे। म चाहिँ ब्लाइन्ड क्याटबाट आएको, हजुरहरूलाई थाहा नै छ। मेरो पहिलो डेट चाहिँ विप्लवसँग भएको थियो। त्यो केटाको त के कुरा गर्नु, केटीहरूलाई मेसेज गरेर हैरान, मेसेज मात्र हो र राति फोन गरेर चुम्मा र चाटी मागेर I love you भन भनेर हैरान पार्दो रहेछ। अनि सेकेन्ड डेट भनेको रामसँग। रामको त के कुरा गर्नु, मेरो पानीको बिजनेस छ भनेर मलाई धाक दिन्थ्यो। त्यसको पानीको नाम भएको कहीँ छैन, मैले सबै गुगलदेखिको नेपालभरि सर्च गरिसकेँ। थर्ड डेट भनेको मेरो गुरुसँग थियो। अब उसलाई घरमा बिहे गरेर लिएर जाँदा नोकर लगायो हो कि बुढा लगायो हो थाहा नै नपाइने। अनि चौथो डेट भनेको मेरो डक्टरसँग थियो। अब डक्टर त अब खोइ के खालको डक्टर हो त? अब मलाई लाग्यो त्यो गाउँमा हुन्छ नि एउटा एउटा घरमा महिना महिना दिनमा गएर भैँसीलाई सुई लाउने क्या, त्यो टाइपको डक्टर रहेछ त्यो। अब चाहिँ मलाई पार्टनर जुर्छ होला सायद। अब हेर्दै जाउँ आजको डेट कस्तो हुन्छ। Hi.
Hi. Oh my god, पैसा घिमिरे,
तिमी पो? अरे मेरो डेटै झुर हुने भयो छ्या। तिमी थाहा भएको भए त म त आउँदिनँ त।
तिमी कहाँबाट हो यार यो ब्लाइन्ड डेटमा? म त छक्क परेँ यार।
म झन् आज यस्तो भिआइपी पार्टीमा थिएँ, त्यो पार्टी आधी मात्र त्यहाँ बसेर आएको भने झन् अब आज नयाँ मान्छे आउँदैछ पार्टनरको लागि, पार्टनर खोज्नको लागि।
के हो यार
आज चाहिँ मेरो पार्टनर भेट्छ होला भनेर यस्तो खुसी भएर आएको, तिमी पो? जब म डेटमा पुगेँ त्यहाँनिर मैले ह्यान्सीलाई देखेँ। म उसलाई देखेर यस्तो पागल भएँ नि, सोच्नै सकिनँ क्या मैले केही पनि। ऊ मेरो 2 वर्ष अगाडि मेरो यति पिछा गर्थ्यो, यति पिछा पर्थ्यो कि त्यसलाई मैले भाउै दिन्न थिएँ। अब भाउ पनि कसरी दिनु र, न अनुहार छ न दनुहार छ, त्यस्तो मान्छेलाई म जस्तोले भाउ दिन्छु होला त? तँ यदि ब्लाइन्ड डेटमा आउँछ डेटमा भन्ने थाहा पाएको भए म डेटमै आउँदिनँ थिएँ र ब्लाइन्ड डेटभित्रै आउँदिनँ थिएँ। अब आइसकेको छु, अब डेटमा त बस्नै पर्यो।
तिमी त यार, मैले त सोचिरहेको थिएँ कि तिमी त पन्जाबीसँग उहिले पहिला भागिसक्यो भनेर यार।
पन्जाबीसँग
महाकसम यार, 2-3 वर्षपछि तिमीलाई देखेँ मैले, त्यो पनि आज ब्लाइन्ड डेटमा। किन आयो यार तिमी ब्लाइन्ड डेटमा? तिमी जस्तो केटी, ल भन।
म जस्तो केटीहरू नि आउने हो क्या ब्लाइन्ड डेटमा? तिमी जस्तो तोरी अनि आउने हो त, म जस्तो आउने हो नि त। तिमी छौ भने त अब म आउँदिनँ थिएँ छ्या।
तोरी चाहिँ नभन क्या, तोरी नभन, बुझ्यौ?
होइन तिमी यस्तो हेर्दा त्यस्तै छौ क्या, नरिसाउ न, तिमी त मेरो साथी हो नि। हेट
त्यही त यहाँ साथी हो यार, तिमी किन यहाँ ब्लाइन्ड डेटमा आइरहेको छौ यार? म तिमीसँग कसरी डेट गर्छु क्या आज यहाँ यार, कसरी गर्छु?
म झन् के गरी गर्ने,
कस्तो यार यो ब्लाइन्ड डेट तिमीले पनि सरप्राइज दिने पनि एउटा लिमिट हुन्छ क्या। अस्ति उहाँ चाहिँ सरप्राइज भनेर चाहिँ अर्को कुन चाहिँ उहाँ चिनेकै केटीसँग डेट पऱ्यो, आज फेरि चिनेकै केटीसँग डेट पऱ्यो। ब्लाइन्ड पैसा घिमिरे तिमी।
चिनेको हो र तिमी र त म त सँगै काम गरेको के।
ए यार मलाई सबै थाहा छ क्या, तिमीसँग सँगै काम गरेको भनेको मलाई सबै मैले चिनेँ नि त मैले वान सर्टमा। लगभग 2 वर्षपछि भेट भयो।
आया, तर मैले चाहिँ तिमीलाई अलिक चिन्न गाह्रो भयो कि। पहिला त तिमी कस्तो थियौ नि त है, याद छ तिमीलाई? अहिले त कहाँ हिँड्छ हो, अहिले चाहिँ बरु अलिक दामी भएछौ है जुत्ता सुत्ता।
पहिलेदेखि म त ह्यान्डसम थिएँ यार। होइन म त मैले
पहिला त चप्पल सप्पल पड्काएर त हुन्छ नि, त्यो 40 रुपियाँवाला चप्पल लगाएर आउँथ्यौ।
फेरि तिम्रो यो बानी अहिलेसम्म सुध्रे होइन।
कस्तो
तिमीले मान्छेलाई डाउन गरेर बोल्ने, हेपेर बोल्ने यो बानी चाहिँ तिम्रो अहिलेसम्म मैले सोचेको थिएँ कि तिमीमा केही चेन्ज आयो क्या, तर नो यार।
होइन यस्तो,
अब त्योसँग भिडियो बनाउन जाँदा म हात्ती साप चप्पल पड्काउँदै गएको थिएँ रे। हो म चप्पलै लाउँछु तर ठाउँ अनुसार। फेरि मान्छेको पर्सनालिटी लुवाई र खुवाइमा होइन, उसले गरेको कर्मले झर्किन्छ। अब त्यो तोर्पिनीको अगाडि म 75,000को डक्टर मार्टिनको डिङ्गो बुट लाएर हिँडौँ, फेरि उसले पनि त चप्पल राखेकी थिएँ, मैले केही त भनिनँ। के हो,
सुन न, म भनेको फ्याक्ट कुरा गर्छु के, मलाई कुरा लुकाउनै आउँदैन। तिमीलाई थाहा छैन र मेरो बानी, पहिलेदेखिको जे देख्यो म त्यही बोल्छु क्या मान्छेलाई।
म त पहिलेदेखि ह्यान्डसम थिएँ, तिमीले चिनाएको थियौ त, तिमीसँग त धेरै टिकटक पनि बनाऊ।
टिकटकको कुरै नगर न।
के बिर्स्यौ? एउटा सुन होइन, म पहिलेदेखि अलवेज रक मान्छे हो, बुझ्यौ?
ए तिमी यति धेरै नखोक न, तिम्रो बारेमा सबै थाहा छ त, हामी सँगै काम गरेको, तिमीले टिकटक बनाउन बोलाएर होइन, यो चिया खान बस्दा 20 रुपियाँको चियाको पैसा तिर्नुपर्छ भनेर भागेको होइन।
विश्व म त्यस्तो कहिले गर्दिनँ, म खाने मान्छेलाई म खुवाउँछु। मैले टिकटक बनाउँथेँ तिमीसँग, म तिमी जस्तो मसँग अरू अरू केटी साथीहरू पनि थियो टिकटक बनाउने, बुझ्यौ नि? ती सबैलाई मैले टिकटक बनाइसकेपछि हामी खाजा खाएर साथीहरू एकदम राम्रो रमाइलो भएर हामी छोड्थ्यौँ होइन। तिमीलाई नै मैले पहिला टिकटकमा भाइरल गराएको मान्छे हो, याद छ कि छैन? तिमीलाई मैले धेरै सपोर्ट गराएको मान्छे, तर यो ब्लाइन्ड डेटमा आउँछ भने चाहिँ मैले नसो, यो अनएक्सपेक्टेड हो, बुझ्यौ? किन आयो तिमी त? मैले सुनेको थिएँ कि पैसा कि मेरो पहिला गइसक्यो पन्जाबीसँग अथवा कोहीसँग गइसक्यो, तर आयो चाहिँ ठिकै छ, खुसी लाग्यो।
पैसा
एउटा मलाई चाहिँ के भने धेरै समयपछि साथी पनि भेट भयो होइन, तर तिमीसँग म डेट गरौँ कसरी, के हिसाबले के नातालाई डेट गरौँ यार?
म पनि त्यही सोचिरहेको छु कि तिमीसँग कसरी डेट गर्ने के। म त्यो टाइम देखेको ब्रान्डेड पैसा घिमिरे, तिमी त्यो टाइममा त्यस्तो थियौ, अहिले चाहिँ अलिकति हेर्नु भने यसो कोट सोट टी सर्ट दामी लागेछौ नि त।
कोट होइन, यो त मेरो पर्सनालिटी यही हो क्या। म त अलवेज मेरो त लाइफस्टाइल छुट्टै भइसक्यो, म पहिला जस्तो छैन नि।
अनि तिमी छौ भनेर कसरी मलाई थाहा नभएको के?
यहाँ सुन न, यस्तो हो क्या, वाइल्ड कार्डबाट खतरा केटी आउँदैछ डेट बस्न भन्ने कुरा आयो।
अनि म खतरा, तिमीले यस्तो दिमाग त लाउनु पर्ने, खतरा भनेको काठमाडौँमा को छ?
पहिला सुन न, हो तिम्रो यो बानी पनि सुधारिरहन्छ कि आफ्नो कुरामा त पहिला मेरो सुन, खतरा केटी आउँछ डेट तपाईँको हुन्छ, तपाईँ त्यो केटीसँग डेट बस्नुपर्छ भने त मैले सोचेको थिएँ कि कुन चाहिँ नयाँ केटी आयो, अब तिमीसँग यहाँ डेट भयो क्या।
अनि म यहाँ सोचिरहेको छु कि तिमीसँग कुन फ्लोमा जाउँ, कसरी तिमीसँग डेट गरौँ, तिमीलाई कसरी मैले चाहिँ फ्लर्ट गरौँ। तिमी त मैले पहिला चिनेको केटी हो।
अनि सुन न, तिमीले कसरी फ्लर्ट गर्न सक्छौ त? म यस्तो ब्रान्डेड पहिल्यैदेखि थाहा छ तिमीलाई होइन? अब तिमीले फ्लर्ट गर्ने ठाउँै छैन क्या कहीँ पनि। म सब थोकमा पर्फेक्ट छु नि त, सब कुरा छ नि त मसँग।
चाह्यो भने म हरेक ठाउँमा फ्लर्ट हान्न सक्छु, ठाउँ छैन नभन।
होइन होइन, तिमीले यस्तो हो नि त, तिमीले अब जानी जानी नभएको कुरालाई फ्लर्ट गर्यो भने आफ्नो ठाउँमा छ, तर पैसा घिमिरे भनेको काठमाडौँको यो देशकै कस्तो केटी हो भनेर तिमीलाई पहिल्यै थाहा छ त। तिमी भर्खर गाउँबाट, सुन न,
तिमी देशको होइन क्या, तिमी अन्तर्राष्ट्रिय धनी मान्छे हो, बुझ्यौ?
हो तिमीलाई सबै थाहा छ त।
तिमी विश्वको कतिौँ सूचीमा पर्न सक्छौ यार, पैसा नामै पैसा हो कि मेरो त्यो त, बुझ्यौ?
ए होइन, सुन न, म आफूले आफूलाई त्यति धेरै बयान गरेको सुहाउँदैन क्या, आफूले चिनेको मान्छे भएपछि।
तर सुन है,
अनि तिमीले त मलाई चिनेको छौ नि त, मेरो बयान तिमी आफैलाई थाहा छ क्या, गरिदेऊ न मेरो बयान अब।
एउटा कुरा सुन कि होइन, म स्ट्यान्डर्ड केटी हेर्छु, केटीको लेभल चेक गर्छु, सबै कुरा छु। मलाई केटी भनेको कस्तो चाहिन्छ थाहा छ? म किन ब्लाइन्ड आएको बुझ्ने, आमा बाबुलाई पाल्ने, संस्कारी, सुन है, संस्कारी, हरेक कुरामा कम्प्रोमाइज होस्, मेरो फ्यामिली बिजनेस ह्यान्डल गरोस् हो। अनि एउटा कुरा, टिकटकमा लाइभ बसेर उसले अङ्ग प्रदर्शन नगरोस्, त्यो लेभलको केटी चाहियो हो मलाई ब्लाइन्ड डेटमा।
सुन न, सुन न, ठिक छ,
अहिलेसम्म त्यही केटीको वेटिङमा छु, तर कुनै पनि केटी मैले जस्तो पाएको छैन। अब तिमी त कस्तो भनेको, तिम्रो त लगभग मलाई 50% कुरा त मलाई थाहा छ।
सुन न, सुन सुन न, अब यस्तो हो नि त, तिमी अब दिउँसै टर्च बालेर हेर्ने टाइपको छौ हेर होइन। अनि अरू केटीहरूलाई अलिकति इम्प्रेस पार्नलाई अलि अझै तिम्रो 1-2 वर्ष लाग्छ कि आफू बनिनको लागि।
ह्यान्डसम छु, बढी नबोल।
अनि कहाँ दिउँसै टर्च बालेर यसरी हेर्नुपर्छ तिम्रो फेसलाई।
फेस बरु सुन, तिम्रो मुखमा बरु त्यो धेरै फाउन्डेसन लपक्क छ, मेरो यो नेचुरल फेस हो, मैले एउटा मेकअप पनि गर्दिनँ। यहाँ स्क्यान गरेँ भने पनि मेरो यो फेसमा एउटा क्रिमको केही पनि भेटिँदैन, ओरिजिनल छु, जे छु त्यो छु। फेरि एउटा कुरा सुन न, केटी नपाएर ब्लाइन्ड आएको होइन।
होइन, सुन न, सुन न, सुन न,
अब त्यो पैसालाई मैले भिडियो बनाउन बोलाउँदाखेरि घिनै लाइरी भएर आउँथेँ, त्यसलाई मेकअप गर्न मैले सिकाएको, तर 2-4 दिनपछि त राम्रै बनाएर आउनु थाली। अनि त्यसले मलाई भने मलाई त दिउँसै टर्चवाला खोज्नुपर्छ अरे। याद गर, दिउँसै टर्चवाला र मलाई होइन। अब 2 वर्षपछि हेर, तैँले मलाई खोज्नको लागि तैँले आफ्नो टेलिभिजन अन गर्नुपर्छ। तर तिमी जस्ता केटी अरू पनि आउन सक्छन् यो ब्लाइन्ड डेटमा होइन। एउटा कुरा सुन, तिमीलाई कस्तो केटा खोज्न यो ब्लाइन्ड डेटमा आइरहेको छु र आज ह्यान्सीसँग फेस टु फेस टक गर्दैछु, यति भन।
होइन, पैसा घिमिरे भने पैसा घिमिरे हो के? सुन न, सुन न, यस्तो के पार्टनरको हामी कुरा गरौँला नि त एकछिनमा, कति वर्षपछि भेट भएको छ, म तिम्रो बारेमा चाहिँ सोध्न चाहन्छु के।
ल भन,
अनि सुन न,
के सोध्छौ, के सोध्छौ मेरो बारेमा, के सोध्छौ, ल भन।
सुन न, तिमीले त अस्ति मलाई पहिला बोलाउँथ्यौ नि 2-3 वर्ष अगाडि टिकटक बनाउनलाई के, त्यो पार्कहरूमा के काठमाडौँको।
हो बोलाएको हो, त्यो त होइन भन्दिनँ।
सुन न, सुन न, त्यो पार्कमा तिमी एउटा मोबाइल यसो लिएर होइन, यसरी मोबाइल खिच्देऊ नि होइन, अनि आज त्यसै गरी बाटोमा खिच्छौ कि क्यामेरा स्यामेराले अलिकति स्ट्यान्डर्ड पाराले खिच्छौ कि के गर्छौ
यहाँ सुन, त्यही बाटोमा खिचेको भिडियोले गर्दा तिमीलाई टिकटकमा दुनियाँले चिन्ने बनाएको मैले हो। नपत्ता मेरो इन्स्टाग्राम र फेसबुक रिल्स चेक गर्ने हो भने सबैभन्दा बढी तिम्रो भिडियो छ, बुझ्यौ?
हो र?
भिडियो पनि मिलियन मिलियन्सले तिमीलाई वाच गरेको छ, मान्छेलाई थाहा छ कि तिमी र मेरो पर्सनली चिनजान छ भन्ने कुराहरू, बुझ्यौ?
अँ, तिमी र म
तिमीलाई यो लेभलमा पुऱ्याएको भनेको ह्यान्सीको हात छ।
होइन होइन, छैन छैन, ह्यान्सीको हात भनेको म तिम्रोमा गएर चाहिँ मिलियन गएको हो के। पैसा घिमिरे भनेको 7-8 वर्षदेखिको फिल्म इन्डस्ट्रीमा लागिसकेको केटी हो, बुझ्यौ?
नो नो म्याडम, त्यो नसोच।
टिकटक आएको कति भयो, त्योभन्दा अगाडिदेखिको मैले क्यामेरा फेस गरेको हो के।
आफूले आफूलाई सुन न, तिमीले आफूले त्यति मान्छेसँग नसोच न, मसँग टिकटकको भिडियो बनाउँछु भनेर मलाई म्यासेज र टेक्स्ट गर्ने केटी हो त इभन अहिले पनि लाइन छन् क्या।
हो, त्यो लाइनमा म पर्दिनँ नि त।
मैले कति केटीहरूलाई पपुलर पनि बनाएँ क्या।
सुन न, ब्रान्डेड पैसा घिमिरे हो, अन्तर्राष्ट्रिय सबतिर घुमघाम गरेको केटी हो, तर ह्यान्सीलाई मेसेज गर्नुपर्ने दिन चाहिँ आएको छैन है।
तिम्रो म्यासेज अहिले पनि मेरो फेसबुकमा होला, म अहिले यहाँ देखाउन सक्छु, बुझ्यौ?
ल देखाउ न त, हेरौँ न त, ल ल हेरौँ न, ल ल हेरौँ न।
म्यासेज गरेको थिएन नभन, एक एक छ च्याट तिमीसँग बोलेको, तर हामी गुड एज अ गुड फ्रेन्डको रूपमा है, केही थिएन सम्बन्ध, साथीको रूपमा भिडियो कलमा हुन्थ्यो, कहिलेकाहीँ हाइहेल हुन्थ्यो, ल आऊ भिडियो बनाऊ हुन्थ्यो, केटीहरू आउँथ्यो, 4-5 जना केटाहरू 5 ग्रुपमा हुन्थ्यो, रमाइलो खास एकदम समय चाहिँ राम्रो चलाएको थियो।
ओके,
तर एक्कासी तिमी बिचमा हरायो, किन थाहा छ?
होइन
तिम्रो एटिट्युड धेरै बढी देखायो। मैले तिमीलाई फोन गरेर बोलाएको थिएँ आऊ भन्दाखेरि पनि मलाई बाल नदिने तिमी हो, आज मेरो लाइनमा छौ यहाँ।
होइन होइन, त्यो होइन होइन, सुन न, कसरी बाल्दिनु त? तिमी यस्तो थर्ड क्लास तरिकाले काम गर्थ्यौ नि, टिकटक बनाउनु जान्थ्यौ, मलाई लाज भयो क्या। म सुन न, म भनेको ब्रान्डेड सबजनाले मलाई चिन्ने होइन, पैसा घिमिरे भने चाहिँ अघि पछि केटाहरूको लाइन हुने त्यो पार्कमा।
कसले भने
अनि तिमी गएर चाहिँ एउटा फोन लिएर न लाइट छ, न क्यामेरा छ, न कट छ, न एक्सन छ, केही नभनिकन सर्लक्क यसरी खुट्टाको भिडियो गर्थ्यौ भने अनि मलाई लाज हुँदैन त?
खुट्टाको के को
अनि खुट्टाको तिमीलाई खिच्नै आउँदैन थियो क्या फेसमा भनेर।
भिडियो खिच्ने शिरदेखि पाउसम्म हो, खुट्टा मात्र लिन्न मैले लिँदाखेरि, बुझ्यौ?
होइन सुन न, सुरुमा तिमी फेसमा पनि आउँदैन थियो क्या तिम्रो। 2 वर्ष अगाडि म नेपाल आउँदा हेन्सीले मलाई कल मेसेज गरेर हैरान पार्यो, पैसा घिमिरे तिमी मेरो टिकटकमा आइदिनु पर्यो, तिमी आयो भने लाइक बढ्छ, भ्युज आउँछ, म भाइरल हुन्छु, मैले लाइभमा धेरैजनासँग जोइन भएर पैसा धेरै कमाउँछु भनेर हैरान पार्थ्यो। ल नि त ल भनेर म टिकटक बनाउन जान्थेँ, टिकटक सिकटक बनाउँथ्यो। बनाइसकेपछि यसरी भाग्थ्यो कि एक कप चिया पनि खुवाउँदैन थियो। उल्टो मैले उसलाई खाजा खुवाउनु पर्थ्यो, उसलाई मात्र हो र उसको साथीभाइलाई समेत मासु र भात खुवाएर पठाउनु पर्थ्यो। हुँदा हुँदै हिँडेर आउँथ्यो, किन हिँडेर आउँछौ त भनेर मैले पठाउ भाडा समेत दिएर पठाउँथेँ। अलिकति सभ्यता भने त सिक्न पर्यो नि त। मेरो नाम पैसा घिमिरे हो भन्दैमा उसको काम गर्न जाने, उल्टै मैले पैसा खर्च गर्ने, त्यो त भएन नि त। तर जे होस् गरी खाओस् भनेर मैले सानोतिनो कुरालाई माइन्ड गरिनँ। तर पनि ऊ एकदम मक्की चुसको चाहिँ राजा हो है।
म
सुन न, अनि तिम्रो त्यो रिलेसनसिप थियो नि, त्यो चाहिँ अहिले के भयो? अनि किन तिमी सिङ्गल छु भन्दै आएछौ? पहिला त रिलेसनसिपमा थियौ त टिकटक बनाउने टाइममा त
होइन यार, सुन, मेरो रिलेसनसिप वास्तवमा भन्यो भने मेरो छैन र थिएन पनि होइन, थिएन कोहीसँग थियो, कोसँग छ आज देखाउ त ल,
होइन? त्यो टाइममा त थियो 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 होइन, थियो होइन, नाम भन्न मिल्दैन नि त मैले त, थियो।
नाम नभने पनि भन
तर ब्रेकअप भयो होला, ठिक छ, म त्यसमा केही छैन के, ब्रेकअप हुन्छ। तर अब के भएर चाहिँ ब्रेकअप भयो त, त्यो चाहिँ भन न, मलाई सुन्न मन लाग्यो कि।
होइन। म सबैजनासँग केटीहरूसँग बोलिदिन्छु होइन। अब मैले टाइमै दिने थियो भने त म कतिजना केटीहरू मेरो पछि लाग्थ्यो होला। म कसैसँग पनि लोयल भएर कुरा बोल्दिनँ, सिधा कुरो। आज तिमीसँग नि बोल्छु, मसँग फेसबुकमा कोही साथी छ भने हाई हेलो के छ खबर बोल्छु।
होइन, बोल्ने कुरा होइन क्या, रिलेसनसिप कै कुरा गर त्यो।
ए बाबा, रिलेसनसिप थिएन क्या मेरो। रिलेसनसिपको बारेमा कुरा गर्दाखेरि बरु पहिला सुरुमा बरु गाउँमा हुँदाखेरि हाई हेलो नर्मली
ए भैँसी चराउन जाँदाखेरि
गाउँमा भैँसी गोरु बाख्रा सबै चराउनु जाँदाखेरि हुन्थ्यो, बुझ्यौ? रिलेसनसिप त हुन्थ्यो गाउँमा, पाखा पकेर हो, हाम्रो पाहाड घर हो पहिला होइन। अब त्यो
तर रमाइलो हुन्छ है गाउँमा बस्नलाई चाहिँ,
होइन, गाउँले जीवन के हुन्छ भने व्यस्त रहन्छ, मस्त रहन्छ, एकदम स्वस्थ इन्भाइरोमेन्टमा राम्रो थियो र हो त्यो थियो होइन।
स्वस्थ नि रहन्छ।
त्यो रिलेसनसिप पनि होइन क्या, जस्तो अब हाई हेलो हुन्थ्यो, जस्तो अब मान्छेले चाहिँ ओहो भन्ने भन्थे, तर होइन क्या। म चाहिँ स्टिल सिङ्गल हो, स्टिल सिङ्गल भएको कारणले म ब्लाइन्ड डेटमा आएको हेर होइन। तर अब खासै त्यस्तो मेरो कोहीसँग नि केमिस्ट्री मिलाइन। तिमीसँग मिल्यो भने छुट्टै कुरा छ।
हेन्सीले भन्दै थियो खासै उसको गर्लफ्रेन्डहरू थिएन अरे। अब होस् पनि कसरी, मकै पोल्दा पोल्दै उछिटिएर ब्लाइन्डमा आए जस्तो थोप्रा थियो। जस्तो अब धनबहादुरको धन हुँदैन, मनबहादुरको मन हुँदैन, त्यसै गरी त ह्यान्सी भन्नेको शरीरमा काहीँ ह्यान्डसमै थिएन। मलाई त लाग्छ त्यसको थोप्रा हेर्दाखेरि त्यसको बुढी पनि सुहागरातमै भागिदिन्छ।
तिमीलाई कस्तो खालको पार्टनर खोज्न तिमी आएछौ?
म तिमीलाई थाहा छ त यार, मलाई मेरो बिजनेस ह्यान्डल गर्ने होइन, अब मेरो मलाई थाहा, मैले धेरै थोक गर्छु त अहिले त।
के बिजनेस गर्छौ तिमी? कस्तो धेरै थोक सबै भन आज डिटेलमा।
पहिला सुन न, म के गर्छु भनेदेखि बाहिर मेकअपको पनि बिजनेस गर्छु होइन, अनि हेर त्यहाँबाट अब कपडाको पनि गर्छु, अनि अब मैले अर्को नयाँ एउटा पार्लर खोल्ने पनि सोचेको छु होइन बाहिरै। अब अनि अब त्यसको लागि मैले भ्याउँदै भ्याउँदिनँ क्या, एक्लै ह्यान्डल गर्ने मान्छे चाहियो के। अनि त्यहाँमाथि थाहा छ मेरो पैसा छ, घर छ, सबै थोक सेटल छ। हेर सुन न, अनि त्यहाँबाट अब तिमीलाई थाहा छ त म घरको केही काम गर्दिनँ, म अल्छी छु होइन।
पैसा छ।
घरको कामभित्र चाहिँ भनेपछि मलाई गर्नै मन लाग्दैन क्या। जस घरभित्र टाइप फाइप गर्ने ओर्ने, यसो मेरो बिजनेस ह्यान्डल गर्ने, पैसाले भनेको पैसाले बस भन्दा बस, उठ भन्दा उठ, उठ्ने खालको केटा होइन। अनि मेरो ठुलो स्वर सुनिरहने क्या, त्यस्तो खालको केटा चाहियो क्या मलाई चाहिँ।
सुन, अब तिम्रो उठ भने उठ, बस भने बस भन्ने केटा खोज्न आएको छ भने चाहिँ तिमी ब्लाइन्ड डेटबाट अहिले नै चाहिँ उठेर जान सक्छौ। ह्यान्सी त्यो लेभलको मान्छे पनि होइन, तिमीले भने मान्ने खालको मान्छे पनि होइन।
होइन यस्तो सुन होइन,
ठिक छ, म कम्प्रोमाइज गर्ने कुरामा गर्छु। भोलि तिम्रो मेरो मान्नु बिहे होला, लोग्ने स्वास्नी बुढाबुढी हो, तिम्रो केही कुरामा पनि कम्प्रोमाइज गर्न रेडी छु र तिमीले पनि गर्न रेडी छु। तर उख भने हक भने हक, पात भने पात भने जस्तो
अब पैसा घिमिरेले भनेपछि त गर्नै पर्छ, किनकि मेरो सुन न मेरो, किनकि ह्यान्सी त कोही होइन क्या मेरो लागि त होइन।
यो गरेर त तिमी जीवनभरि सिङ्गल रहन्छौ। ए
ह्यान्सीको तुलनामा त म त खतरा केटी हो के होइन।
मेरो लागि पनि तिमी कोही होइन हेर, मेरो लागि त तिमी भन्दा राम्री राम्री केटीहरू लाइनमा छन् नि। म चाह्यो भने त कस्ता कस्ता केटीहरू पठाउन सक्छु।
अनि लाइन मार नि त, किन ब्लाइन्डेडमा आयो त तिमी? लाइनमा आएर बस न त।
ए ब्लाइन्ड डेटको 5जना केटीहरू दाम्लो चुडाइरहेको छन्, मैले बाल दिएको छैन, अहिलेसम्म मैले कपाल बनाएको छैन। 60 लाख मलाई मन परेन।
ए भनेपछि तिमी केटी खेलाउँदै खेलाउँदै हिँड्यो, पहिलाको बानी छुटेको छैन अहिलेसम्म?
होइन, नो, आउँछन् डेटमा ठुला कुरा गर्छन्, मलाई मन पर्दैन। म त आफू जसो मेरो सबै कुरालाई कम्प्रोमाइज गर्ने, म रेस्पेक्ट पनि दिन्छु महिलालाई, तर मैले त केटी नै छैन। तिमी आइरहेछौ होइन, तिम्रो त आदि कुरा मलाई केही कुरा थाहा नै छ होइन, तिम्रो अब तिम्रो सङ्गत त गरे हो, तर पनि तिम्रो अहिले झन् एटिट्युड झन् बढेछ।
अब पैसाकै घमण्ड गर्छु, पैसा त हातका मैला सुनाको थैला के गर्नु धनाले सागर सिस्नो खाएपछि आनन्दी मलाई छोडिदेऊ, घाममा सुकाइदेऊ पैसा यार।
अनि ओ त्यो त बोलीमा सीमित हुन्छ, त्यो कागजमा सीमित हुन्छ, व्यवहारको लागि पैसा चाहियो होइन। अनि भनेपछि यो के पित्तल सित्तल पनि भाडामा लिएर आएको हो कि के हो त्यो?
पित्तल होइन, मेरो ज्यानमा मात्र पहिला हेर, तलदेखि माथि टोटल्ली पर्सनल चेक गर के हेर न, पित्तल रे कसरी पित्तल म्याम यो
मेरो त तिम्रो सुन लाउने खालको त तिम्रो क्षमतै थिएन पहिला त।
सङ्घर्ष गरेर कमाएँ।
के गर्यो सङ्घर्ष त्यस्तो?
अरे मागेर होइन, म आफ्नो काम पनि गर्छु, म बिजनेस पनि गर्छु, म मान्छेहरूलाई टिकटकबाट सपोर्ट पनि गर्छु, एडहरू गर्छु।
मागेर कमाएको होला होइन यो सबै?
तिमीलाई थाहा छ नि, शत्रुले खोइरो खन्न थालेपछि
ए के खान्छौ भन न, के खान्छौ? ए म छु आजलाई, पहिला जस्तो होइन नि, टेन्सन नगर, भाग्नु पर्दैन आज।
तिमीसँग म तिमीलाई खुवाउँछु, म तिमीलाई खुवाउँछु, तिमी त
सुन सुन सुन, पहिला जस्तो भाग्नु पर्दैन, म बिल तिर्छु, अर्डर गरेर के खानुपर्छ है।
ए यार बिलको कुरा नगर न, तिमी बरु चाहिँ तिम्रो बरु आफन्त फ्यामिली सबै बोला लिएर आऊ, म तिमीलाई छ नि जीवनभरि पाल्दै भने नि पालिदिन सक्ने लेभलको मान्छे हो, भइसकेको छु क्या मलाई त्यो नो वरी यार।
होइन होइन, मेरो फ्यामिलीहरू अरूले बोलाएको ठाउँमा आउनुहुन्न। सुन न, होइन होइन, 2 वर्षमा यस्तो काया पलट कसरी गर्यौ त?
काया प्लट कसरी गर्यौ?
अँ
होइन म तिमी जस्तो त्यो घमण्ड ठुलो खतरा भन्दिनँ, म जे छु म सबै कुरा ह्यान्डल गर्न सक्ने भइसकेको केटा हो होइन, श्रीमती पाल्न सक्छु हो, फ्यामिलीलाई खुसी राख्न सक्छु।
अनि
एउटा असल छोराले फ्यामिलीलाई दिने के हो त्यही होइन, आमा बाबालाई खुसी राख्न सक्छु।
अनि कस्तो श्रीमतीलाई पाल्न सक्छु, मतलब कसरी पाल्छौ श्रीमतीलाई?
अब अरे बाबा म भए त म व्यवसाय गर्ने मान्छे हो, बुझ्यौ, म व्यवसाय गर्छु।
के को व्यवसाय गर्छौ तिमी?
तँ तिमीलाई थाहा छ त म सोसियल मिडियामा कति एक्टिभ मान्छे हो, म न्यायको लागि आवाज उठाउने मान्छे हो हो। तर यो ब्लाइन्डमा आएको छु असल पार्टनरको खोजीमा, तर कोही भेटिन्न यार।
होइन सुन सुन, सुन सुन, त्यो इन्टरभ्यू दिएको जस्तो होइन नि त यहाँ त। तिमी र म भनेको त पार्टनर खोज्न आएको, अकस्मात तिमी र मेरो भेट भयो, हेर तिमी छौ भने भए म पनि आउँदिनँ थिएँ होइन, म भएको भए तिमीले पनि सोच्थ्यौ होला ए पैसा घिमिरे आउँदैछ भनेर होइन। तर कसम मलाई तिमी थाहा थिएन तिमी आउँदैछ भनेर। त इन्टरभ्यूमा को कोसँग बोले तरिकाले मसँग नबोल न, त्यो पैसा घिमिरेलाई पच्दैन के।
एउटा कुरा सुन होइन, आज छु नि सुन, म यहाँबाट अब कसम खाएर भन्छु होइन, पैसै घिमिरे डेटमा हो भने छ नि म कसम होइन, म बिरामी छु भनेर बरु यो टिमलाई नै झुट बोलेर घर बसिदिन्छु।
म त झन् टिमबाट राजीनामा दिएर हिँडिदिन्थेँ कि तिमी छौ भनेको भए।
ल यति चाहिँ लेखेर राख, जाउ न यार, किन सुन, जान मन छ भने you can go यार, you can go.
थाहा थिएन नि त, तिमी त साथी हो नि त यार। अब त तिमी साथी हो नि त, मेरो पहिलाको साथी रहेछौ, पार्टनर जस्तो। अब
तिमीलाई देखेर एउटा ऱ्याप हान्न मन लाग्छ क्या मलाई, लाग्यो क्या।
ल हान न त, ल सुनौँ न, धेरै भयो।
तिम्रो नाम रहेछ पैसा, सुन है, तिम्रो नाम रहेछ पैसा, सम्हालेर राख।
अँ
यदि यो पैसालाई सम्हाल्न सकेन भने तिमीलाई युज गरेर दुई चारजना केटाले लगाइदिन्छ पाखा।
अनि के खान्छौ भन?
हजुर अब के खाने होइन, अब तिमी के खान्छौ भने तिमीलाई त म स्ट्यान्डर्ड यो होटलको सबैभन्दा महँगो चिज के ल्याइदिएँ।
होइन म होइन होइन, यस्तो यो होटल अब ठिकै छ हेर, म त डाइटिङमा छु, किनकि म अस्ति होइन पर्स होइन, म मोबाइलमा बोक्छु नि त पैसा, मोबाइलमा पे गर्छु मैले, त्यस्तो ठुलो कुरा नगर ल।
डाइटिङमा हो कि पर्स खाली छ आज तिम्रो? म तिर्दिन्छु।
अब यस्तो हो हेर होइन, म चाहिँ अस्ति बिरामी भएको थिएँ कि 2-3 महिना अगाडि, त्यसको लागि मेरो वेट गेन भएको छ 4-5 केजी, म घट्नु छ, त्यही भएर मैले फलफुल खाएर आएको घरबाट।
यसो गर न,
म चिसो पानी लिन्छु, तिमी के खाने भन न यार, तिमी त यति यति के के खाएको देख्छु क्या मैले तिम्रो फोटोतिर।
उहाँलाई धेरै वेट नगरौँ। होइन म त खाइहाल्छु नि, तिमी के खाने?
ल खाऊ न त। म खाँदिनँ, म पानी खान्छु, म शुद्ध पानी।
बहिनी यसो गर न, एउटा चिसो ल्याइदेऊ स्प्राइट होइन, गर्मी छ अब के खाने होइन, खाना पनि भर्खर खाएको हो।
तर हेल्थको लागि चाहिँ राम्रो होइन है, बरु पानी पिया होइन 2 ग्लास, स्प्राइट नखाऊ, म चाहिँ त्यो सजेस्ट गर्छु। पढे लेखेको हुनुपर्छ क्या, त्यही भएर।
तिमी पानी खाऊ, म स्प्राइट खान्छु, म चाह्यो भने त दुध मगाएर नै खान्छु यहाँ चाह्यो भने, बुझ्यौ?
ओके ल ल ल खाऊ, ल खाऊ खाऊ।
किन भन्दा मलाई मेरो फेभराइट हो, म त मिल्क बिहान बिहान एक गिलास दुध पिउँछु हेर, त्यही भएर म पहिलाभन्दा कस्तो हेल्दी छु, कस्तो स्मार्ट छु, स्ट्यान्डर्ड छु। पहिला हेर न यार, छ त मेरो अहिले त चाने चुने होइन म अहिले।
यस्तो हो हेर न, सुन न सुन न, तिमी एक कक्षा पनि नपढेको भए तिमीलाई बुझाउन सजिलो हुन्थ्यो। सुन न, मेरो कुरा त तिमी सुन्दैनौ होइन, तिमी एक कक्षा पनि नपढेको भए चाहिँ तिमीलाई सम्झाउन सजिलो हुन्थ्यो होइन।
पढाइ त मेरो ब्याचलर क्लियर भइसक्यो मान्छे हो। बहिनी एकछिन उसलाई पानी ल्याइदियो, तिमी डाइटिङमा छ अरे, फोर्स गर्नुहुन्न होइन, मलाई चाहिँ एउटा चिसो नै ल्याइदेऊ स्प्राइट। अरू केही चाहियो भने खाना त खाँदा अहिले एकछिनपछि खाम्ला बरु होइन, स्प्राइट ल, उसलाई पानी एक गिलास ल्याइदेऊ।
सुन न, तिमी एक कक्षा पनि नपढेको भए तिमीलाई सम्झाउन सजिलो हुन्थ्यो हेर होइन, तर तिमी एक दुई कक्षा पढेर सहर छिरेको भएर चाहिँ सम्झाउनै गाह्रो क्या।
सर एक दुई कक्षा पढाइ होइन, मैले गाउँबाट एसएलसी दिएर आएर बुझ्यौ नि, केटिएमको यहाँ कलेज पढ्दाखेरि कलेजमा पनि आगो लगाएको मान्छे हो, बुझ्यौ?
बुझ्यौ बुझ्यौ?
कलेजमा ट्यालेन्ट हो, ट्यालेन्ट, चाने चुने होइन।
ठुलो कुरा नगर न, ठुलो कुरा। सुन न, अरू केटी
तर म व्यवसायमा लागेर मात्र मैले आफ्नो पढाइलाई त्यो अझ बढी त्यो ब्याचलर भन्दा पनि अगाडि नबढाएको, म मास्टर्स हानिदिन्थेँ, चाने चुने होइन, बुझ्यौ?
सुन न सुन न, ब्लाइन्डेडको अरू केटीहरूलाई गफ देऊ ल, यो चाहिँ पैसा घिमिरेलाई यस्तो पच्दैन है।
थाहा छ नि, कुकुरलाई घिउ पच्दैन, I know यार। तर यसको मतलब के भन्दा
होइन, अनपढ मान्छेले भन्ने त्यही हो के।
मेरो एकाडेमिक क्वालिफिकेसन कुरा नगर, म तिमीभन्दा माथि नै छु। तर तिम्रो कति हो बरु त्यो सोधेन आधा भन त
होइन, तिमीलाई भन्न पर्छ र त्यत्रो काम गरेको
कति? यसो हेर्दा एउटा कुरा भनौँ, तिमीले कति पढ्यो थाहा छ?
भन।
आइकम बिकम 10लाई 5 कम भनेको 10, 10, 10लाई 5 कम भनेको 5, 5, 10 भने 5।
आफू जस्तो तिमीले 10 पढ्यौ, त्यही भएर मलाई पनि त्यस्तै देख्यौ क्या। अरे यार मसँग नदाज न तिमी, पैसा घिमिरेसँग दाज्जी नै मिल्दैन। पैसा घिमिरे र त्यतिखेर देखेको हो तिमीलाई होइन, जतिखेर तिमी चप्पल लाएर पड्काउँदै टिकटक बनाउन हिँड्थ्यौ क्या, त्यो टाइम देखेको हो क्या पैसा घिमिरेले हेन्सीलाई। अहिले ठुलो कुरा नगर के, बरु भन न, यो सुन न, यो कोट कहाँबाट भाडामा ल्यायो
एउटा कुरा मानौ, यो त मेरो आफ्नै पसलको हो यार, म त मेरो ब्रान्डेड सामान हुन्छ, म त आफ्नै लाउँछु, म थोरै सपिङ गर्न जान्छु।
भनेपछि तिमी अहिलेसम्म पनि पर्सनल किनेर लाउँदैनौ, यही लगाउने अनि फेरि बेच्न राख्ने, फेरि बेच्न राख्ने त्यहीँ।
मेरो आफ्नै व्यवसाय, आफ्नै बिजनेस, मेरो त फेन्सी स्टोर छ।
यहीँबाट है तिमीलाई चाहिँ म एउटा सजेस्ट गर्छु।
अनि अब मलाई चाहिने चाहिँ मेरो छ भने म अरू ठाउँमा म पैसा खर्च गर्न जान्छु। मेरो सबै म आफै सब चाइनाबाट आफै सामान सप्लाई गर्ने मान्छे हो। नेपालको हरेक ब्रान्ड पास मसँग सब चिज छ।
ए पासपोर्ट त छ तिम्रो, पासपोर्ट त बनायो, पहिला त नागरिकतै थिएन त, नागरिकतै थिएन त पहिला त।
न तिमीले मलाई एउटा कुरा भन्दा चाहिँ मलाई चाहिँ कहाँ उयो थाहा छ, तिमीले चप्पल लायो भने नि, मैले सानामा गाउँमा चप्पल लगाएको, तिमीले पनि चप्पल लगाएको थियो, त्यो बेला तिमीले सायद कट्टु पनि लाउँथेन होला, जसले पनि साना लायो। अब
अनि भन अरू तिम्रो मम्मी ड्याडी कहाँ हुनुहुन्छ अहिले आजभोलि?
मेरो मम्मी ड्याडी तिमीलाई कहाँ भइदिएको जस्तो लाग्छ?
तिमीसँगै भइदियो हुन्थ्यो जस्तो फिल हुन्छ, किनकि अब पहिला अब त्यस्तो थियो होइन, अब अहिले यो लेभलमा आयौ तिमी, जे भए पनि तिमी हेर्दा not bad के। यत्तिको केटा चाहिँ रेस्टुरेन्टमा बसेर कफी खानलाई ठिकै हुन्छ के, पहिला त लाज हुन्थ्यो क्या तिमीसँग बसेर खानलाई।
सो लक्की गर्ल यार तिमी, म हेर न यस्तो दामी छु यार। केटीहरू ब्लाइन्ड डेटमा मरिहत्ते गरिरहन्
अब खोइ के देखेर मरिहत्ते गरेँ, I don't know है, म चाहिँ त्यो कुरा चाहिँ म कन्फ्युज छु है।
होइन, के देख्ने होइन क्या, ममा दम छ, पावर छ, म बोल्न फरवर्ड छु, हरेक कुरामा त पोख्त छु यार।
तर यस्तो हो नि त, तिमीलाई सुन न,
मैले तिमीलाई अहिले भर्खरै अप्नाएँ भने के गर्छौ?
मलाई तिमीले अपनाउने होइन, होइन, तिमी मेरो पोजिटिभ भयो भनेदेखि मैले भनेको थिएँ सबै तिमीले मान्न पर्छ क्या, त्यो नि होइन।
म तिमीप्रति पोजिटिभ भयो भने के गर्छौ? म त मान्दिनँ।
पैसा घिमिरेले भनेको चाहिँ ह्यान्सीले मान्यो भने चाहिँ अब सुन न, भर्खर त कुरा हुँदैछ, अब सोच्न देऊ न यार यस्तो कुरा त, साथी छ अनि कसरी यस्तो हुन्छ र?
अह सुन न, बरु ब्लाइन्ड डेटबाट राजीनामा दिन्छु, आजै नै म डाइरेक्टर साहबलाई कल गर्छु, म्यानेजर टिमलाई, तर तिमीले भनेको कुरा मानेर चाहिँ म तिमीप्रति पोजिटिभ चाहिँ हुन्न, यो कुरा लेखेर राख।
हुन्छ गर बरु। होइन होइन, पैसा घिमिरे भनेको त खतरा केटी हो न, सबै थोक मान्नुपर्छ।
अब थोरै
मेरो साम्राज्य आफ्नै भइसकेको छ क्या, तिमी जस्तो स्ट्रगल गर्दै होइन के छ तिमीमा?
तिमी भन्दा म खतरा छु त यार, यहाँ के सोध्छौ तिमीले आफूलाई?
तिमी जस्तो लाइफमा बसेर अरूसँग मागेर पैसा बचाउने केटी होइन नि त, इन्डिपेन्डेन्ट केटी हो।
होइन, माग्ने पनि कला हो, काम कहिले सानो ठुलो हुँदैन।
होइन होइन होइन, काम सानो ठुलो हुँदैन तर माग्न चाहिँ हुँदैन क्या यार, यस्तो हात खुट्टा भएको यत्रो ज्याङ्गो मान्छेले होइन।
सुन, तिमीलाई म एउटा कुरा सुनौ, मैले यदि सङ्घर्ष कसैले गरेको छैन जस्तो लाग्छ मलाई, बुझ्यौ? मैले सानामा धेरै स्ट्रगल गरेँ हो र मैले सुन, सङ्घर्ष गरेर सङ्घर्षको मैदानमा लड्दै झेल्दै आएको केटा हो।
सुन न, गाउँबाट काठमाडौँ आउँदा त जसलाई पनि त्यस्तै सङ्घर्ष हुन्छ, जो गाउँबाट आउँछन्।
त्यही भएर मलाई माग्ने काम पनि म रेस्पेक्ट गर्छु। मलाई बाटामा हिँड्ने कोही माग्ने मान्छे दियो भने छ नि साह्रै माया लाग्छ, खल्तीमा दुई चार सय दिएर हिँड्छु होइन, किनकि म पनि त्यही लेभलमा थिएँ पहिला।
भन। खै खै आजसम्म त खोइ म त कहाँ कहाँ हो, तिमीले त होइन तिम्रो सिक्री हराउँदाखेरि पनि अरूलाई तिरायो रे, लेखीले भनेर पुलिस केस गर्यो रे, यस्तो यस्तो कुराहरू गाइया गुइया सुन्थेँ कि, तर म न्युज हेर्नै भ्याउँदिनँ थिएँ।
अनि हो
अब मेरो बिजनेस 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 नि त।
यहाँ सुन न, अनि सुन न, प्रेमको नाटक मसँग गर्ने, अनि सिग्री मेरो लाएर अरूसँग रोमान्स गर्ने केटीलाई, अनि मैले मेरो सामान फिर्ता माग्न नमागे कि थोरै मैले उसलाई छोड्छु?
अनि तिमी त त्यस्तो फ्रड पनि काम गर्छौ यार। ए त्यो होइन होइन, त्यो कुरा गरेकै होइन, के कुरा गरेँ, को केटी थाहा छैन, केटीको कुरा गरेँ होइन क्या मैले। मलाई यो केटी सेटी केही पनि थाहा छैन। मैले गरेको चाहिँ तिम्रो पुलिस चौकीमा एउटा के के भइरहेको थियो क्या लफडा पहिला, तिमीलाई कसले कुट्यो रे होइन, तिमीलाई पच्कायो रे, दाँत पनि खोल हालेको हो, खोल हालेको हो तिमीले।
के लफडा के फेरि यो कुरा फेरि पैसा घिमिरे तिमीलाई मैले फेरि यस्तो कुरा, यस्तो यो वाहियात कुरा, बकवास कुराहरू नजोड है, यो डेटिङमा बस्ने बुझ्यौ?
होइन होइन, बकवास होइन होइन, सबै छ होइन। सोधेको के अब धेरै पछि भेट भएको छ साथीलाई नसोधौँ
तिमीलाई मैले के मेरो बायोग्राफी, मेरो चाहिँ मेरो जीवनकालमा कस्ता घटना, सबै घटनाक्रम तिमीलाई थोरै भन्दै हिँड्छु।
होइन, मलाई थाहा छ नि त, देखेको छु नि त मैले।
तिमी मेरो न छोरी बुढी न कोही एउटा इभन साथी छ अहिले छ मेरो नो।
साथी भएर चाहिँ सेयर गर न त, के भएर तिमीलाई पच्काएको थियो के त्यसले?
तिमीलाई पनि कसै कुनै केटी मान्छेले पच्काइदियो होला त्यो बेलामा, बुझ्यौ? तिमी पनि ओ चोरले म चोर कसले कसले भन्छ, म त भन्दिनँ बे।
छैन छुनी कसैको आँट हुन्छ पैसा घिमिरेलाई? होइन होइन होइन, तिमीलाई त भन्न पर्छ र सबै सर आउँछ त्यहाँ हेर त, कसले को केटाले कुट्या क्या तिमीलाई?
मलाई सम्मान गर्छन्, रेस्पेक्ट गर्छन् कसैले सबैले, बुझ्यौ?
होइन रेस्पेक्ट
बुझ्यौ? म बाहिर जस्तो छु नि, भित्र मेरो मन भनेको पुरै के छ, टोटली डिफ्रेन्ट छ।
सुन न सुन न
म सबैलाई रेस्पेक्ट गर्छु, चाहिने ठाउँमा बोल्न छोड्दिनँ, यो मेरो क्यापेसिटी हो, बोल्ने पावर मेरो छ, म बोल्छु,
सुन न, बोलेर मात्र हुँदैन क्या, तिमी नमुना भएर चाहिँ मान्छेले, तिमी नमुना जस्तो भएको भएर चाहिँ मान्छेले यसो टाल्ल परेर हेर्छन् होला क्या तिमीलाई।
चाहिने कुरा बोल्छु नि त। नमुना अफकोर्स म जस्तो त कोही छैन जस्तो, एक्स्ट्रा हो म त एक्स्ट्रा हो, सब चिज छ।
के छ तिमीसँग एक्स्ट्रा के छ?
ल के छ, के छ सब चिज देखाउँ त ल।
के चाहियो? के चाहियो?
2 वर्षमा तिमीले के काया पलट गर्यौ?
अरे
के तिमी सुन न, ब्ल्याक मनी कमाउन थाल्यौ कि नराम्रो काम गर्न थाल्यौ?
नो, म काम गर्छु यार, म तिमी जस्तो थोरै हल्लिएर हिँड्छु।
के काम गर्छौ?
तिमी के गर्छौ अहिले?
मेरो त बिजनेस छ, त्यही हो पहिलाकै जे हो त्यही हो क्या, मेरो पहिलाकै छ, अलि त्यही बिजनेसमा प्लस भएको छ अलि एउटा दुइटा।
के बिजनेस? तिमी मलाई थाहा, तिमी विदेश पनि अप एन्ड डाउन गरिरहेको हुन्छौ नि।
अब म मेरो पर्सि पनि जाँदैछु, म 8-9 तारिक फेरि बाहिर जाँदैछु।
कुन कन्ट्री?
मेरो म अहिले सिङ्गापुर जाँदैछु, अस्ति पनि गएर आएको, अस्ति
मैले सोचेँ होइन होइन, तिमी सिङ्गापुर झुट नभन, तिमी चाहिँ थाइल्यान्ड जाँदैछौ। झुट बोल्छौ?
थाइल्यान्ड पनि जान्छु म।
म मान्छेको फेरि छ नि उसको बोली हेरेर कुन कन्ट्रीमा उसले चाहिँ टार्गेट हानेको त्यो बुद्धिने मान्छे हो।
होइन यस्तो सुन न, होइन जान्छु म, होइन जान्छु, सुन न, जान्छु, किन नजानु?
म त साइकोलोजी पनि हल्का गरिदिन्छु।
थाइल्यान्ड जान्छु, ड्रेसहरू ल्याउँछु, मेकअपको कुराहरू लिएर आउँछु। अस्ति पनि म सिङ्गापुरबाट गएको, म यहाँनिर ब्लाइन्ड डेटमा अब पार्टनर आयो ओहो भनेर मेरो कामै मिटिङै छोडेर आएको, म फेरि अप एन्ड डाउन गर्नुपर्ने छ भने मेरो टिकट बेकारमा खर्चै भयो यार।
तिमी अब सुन, तिमी जाने कन्ट्रीहरू म भनिदिउँ, मलेसिया, थाइल्यान्ड, इन्डिया।
भनिदेऊ। ओके। अँ
सुन है, इन्डिया झुकेर गइहाल्यो सिङ्गापुर, अब अस्ट्रेलिया अमेरिका त त्यो अब अनेक त्यो सपना नि सोध्दिनँ।
अँ अँ
सुन,
तिमीले
त्यसपछि गएर अब त्यो अब हुन्छ नि त, अब तिमी अब त्यही हो, तिमी त्यस्तै कन्ट्री जान्छौ।
सुन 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 सुन, म चाहिँ मलेसिया, कि तिमीले भन्यौ थाइल्यान्ड, इन्डिया, किनकि यस्तो देशहरूलाई चाहिँ म धेरै रेस्पेक्ट गर्छु के।
हो,
सुन होइन, सुन न, म धेरै रेस्पेक्ट गर्छु किनकि अब अस्ट्रेलियाहरूको जुन जान सक्दैन भन्यौ नि, जस्तो म त अब ब्रान्डेड भइहालेँ, जसरी पनि जान सक्छु।
रेस्पेक्ट त म पनि गर्छु।
जसरी मलेसिया जानुहुन्छ हाम्रो दाजुभाइहरू होइन, उहाँहरू मलेसिया जस्तो ठाउँ नभएको भए हाम्रो नेपालीहरू धेरै भोकै पर्नुहुन्थ्यो होला क्या। नेपालको अवस्था यस्तो छ, त्यहाँ गएर कमाएर फ्यामिली पाल्नु भएको छ कि। त्यस्तो देशलाई चाहिँ म धेरै यहीँबाट रेस्पेक्ट गर्छु कि। यो देश त्यो देश भनेर चाहिँ म छुट्याउँदिनँ कि। मलाई चाहिँ जति पनि खाडी मुलुक छ नि, नेपालबाट जान एकदम इजी छ, हामीभन्दा लोयल एकदम तलको मान्छेहरू हुन्छ।
यसो गर न यार, सुन न,
सुन न मेरो कुरा तिमी सुन पहिला, तिमी बोल्ने अनि अर्का कुरा नसुन्ने।
तिम्रो कुरै नै सबै त्यो हावा लाग्छ मलाई, के सुन्नु यार?
कस्तो हावा, कस्तो सोध सबजनालाई। मलाई चाहिँ मलेसिया, दुबई, इन्डिया भन्छौ नि तिमी।
किन सोध्ने? तिमी रानी होइन सोध्न थोरै, तिमी विशेष मान्छे होइन नि यार सोध्नलाई।
होइन सुन न, मलाई एकदम रेस्पेक्ट गर्छु क्या त्यस्तो देशहरू भएको भएरै हाम्रो जति पनि गरिब देश, गरिब मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो फ्यामिली पाल्न सक्नु भएको छ क्या त्यहाँ गएर काम गरेर।
नो,
नेपालमा त काम गर्ने अवस्थै छैन, तिमीलाई थाहा छ नि त, सबै चोरे चोर फटै फटा, सबैतिर घुसै घुस होइन। म चाहिँ त्यस्तो चाहिँ नभन है, म रेस्पेक्ट एकदम रेस्पेक्ट गर्छु सबै देशको लागि, यहाँ त भन्दिनँ के।
मेरो लागि हात जोड्नु पर्दैन, यसरी कुरा गर न।
होइन तिमीलाई तिम्रो त्यो कुरै भएन क्या, त्यस्तो पनि कुरा गर्ने हो तिमीले,
कस्तो कुरा गर्ने हो त?
त्यस्तो छुट्याउने होइन नि त देशलाई।
त्यो सुरुमा त तिमी अलिकति लाइक अलिकति पोलाइट नै बोल्थ्यौ, बोली पनि सानो थियो, अहिले त सब कुरामा तिम्रो उचाइ बढेछ।
अनि उचाइ पर्दैन त इन्टरनेसनल
जस्तै जसरी सगरमाथाको चाहिँ के अरे जसरी ऊ हुन्छ नि त्यो डाँडाकाँडाहरूको उचाइ हुन्छ नि, त्यस्तै तिम्रो पनि हाइट बढेछ क्या अहिले
होइन, हाइट त एकदम भयो। अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् पैसा घिमिरेको हाइट बढ्दैछ के, किनकि बिजनेस पैसा घिमिरेको फैलिँदैछ क्या अन्तर्राष्ट्रियमा। त जति बिजनेस हुन्छ त्यो त ट्यालेन्ट हो, ट्यालेन्ट हो नि त।
अन्तर्राष्ट्रियमा। ओ my God, बढी भन, बढी भन, फेरि दोहोऱ्याइ पेरा माग्नेको शब्द ननिकाल है, मलाई रिस बढी बोल।
तिमी जस्तो लाइनमा बसेर माग्ने होइन नि त, म त काम गर्छु। मलाई चाहिँ किनकि सुन सुन न सुन न सुन न, होइन वैयात होइन, भएकै कुरा हो, सबलाई थाहा छ, सबलाई थाहा छ।
तिमी वाहियात कुरा चाहिँ एउटा शब्द टच्ची नजोड न यार,
सुन न, के साइको भएको कुरा गर्दा साइको, त्यो सत्य कुरा मान्छेलाई पच्दैन क्या।
साइको मान्छे यार। म माग्ने हो नि सबैलाई थाहा छ, म टिकटकबाट आएर बसेँ, तिमीले भनेर सारा नेपाली चिन्छ मलाई, के सोच्छौ?
हो चिन्छन् र त, मलाई पनि थाहा भयो नि त तिमी माग्दो रहेछौ भनेर। अनि ठुलो कुरा किन गर्छौ त? मेरो कुरा सुन न पहिला।
कस्तो यार यस्तो तिम्रो अलिक चेन्ज, तिमी चेन्ज, तिमी चेन्ज भएर।
के कस्तो भएको कुरा पच्दैन क्या तिमीलाई। तिमी ठुलो ठुलो कुरा गर्ने, ओ गर्ने, जहाँ क्यामेरा तेर्सायो त्यहाँ अनुहार देखाउन जाने, त्यस्तो खालको केटी होइन नि त पैसा घिमिरे। तिमी त्यही नजरले हेरिरहेको छौ क्या।
मेरो त फेस भ्यालु छ, सोसियल मिडियामा बिक्छ क्या, मलाई त मिडियाहरू पनि लाइन लिएर आउँछ इन्टरभ्यू लिन, मेरो घरको गेटमै आएर चाहिँ ह्यान्डस्टर आउनु न फलानु विषयमा केही आवाज उठाउनु पर्यो भन्ने आउँछ मिडियाहरू।
के भ्यालु छ के? तिमी त सुन, होइन तिमी हाँसो लाग्यो के मलाई तिम्रो कुरा सुनेर,
इभन अहिले पनि म कतिलाई रिजेक्ट हानिरहेको छु, बुझ्यौ? म त्यो लेभलको मान्छे हो।
हाँसो लाग्यो, हाँसो लाग्यो।
ठुला ठुला मिडिया टेलिभिजनले मलाई इन्टरभ्यूको लागि कल गर्छन् इभन अहिले पनि,
धेरै नखोक ल। जहाँ चाहिँ सुन, जहाँ मासु भात खाना फ्रीमा पाउँछ त्यहाँ क्यामेरा देखाउन जाने हो क्या तिमी?
त्यो लेभलको केटा हो।
थाहा छैन तिम्रो बारेमा।
तिमी जस्तोलाई होला, तिमी जस्तो केटी होला होला, हामी त्यो होइन, हामी त एउटा सोसियल मिडियामा न्यायको लागि लड्ने हो, बुलन्द आवाज निकाल्यो। मैले बोल्दा कसैको न्याय मिल्छ भने अहिले पनि खम्बाबाट उभिन्छु म।
होइन ल ल के ल होइन होइन, के न्यायको लागि बोल्यो? हेन्सीले भन्यो ऊ चर्चित मान्छे रे, उसको फेसको भ्यालु छ रे, उसको इन्टरभ्यू लिनको लागि मिडिया लाइन बस्छन् रे, ऊ त दिनदिनै टेलिभिजनमा छाको छाइ गर्छ रे। त्यो कसले गर्दा? त्यो म पैसा घिमिरेले गर्दाखेरि हेन्सीको भिडियोमा मिलियन मिलियन भ्युज गएको हो। जहाँ पैसा छ त्यहाँ हेन्सी छ के। मलाई प्राउड फिल लाग्छ मेरो कारणले कोही कसैको भाग्य चम्केको छ, कोही कसैको लाइफ राम्रो भएको छ भने म आफूले आफूलाई प्राउड फिल गर्छु। के न्यायको लागि बोल्यो ल भन ल।
अरे अब यहाँ नाम, ए नेपाल नाम लिने मिल्दैन, यो डेटिङ सो हो।
ल के न्यायको लागि बोले? कसको चाहिँ उद्धार गरेको छौ? ल ल मलाई देखाउ त एकजनाको।
मेरो युट्युबमा गएर एनसी इन्टरभ्यू हान्यो भने
होइन, त्यो युट्युबमा मासु भात खान पाइन्छ भन्दैमा गएर न्याय हुँदैन के?
कम त्यहाँ पनि 50वटा सयौँभन्दा बढी मेरो त 5 लाख 7 लाख एमएमले हेरेका मेरा चाहिँ भिडियोहरू सोसियल मिडियामा छ क्या।
ए भगवान, मलाई तिम्रो त हेर्नु नै छैन, नखोक न यार, तिमी नखोक न, तिम्रो बारेमा थाहा छ त यार।
किन हेर्नु तिमीले?
अलिक पैसा घिमिरेसँग अलि रोयल तरिकाले बोल के, यस्तो बोलेको सुहाउँदैन के?
म त अरू जस्तो केटा होइन, फेरि यहाँ डाउन पारिदिन्छु, त्यो लडाइदिन्छु भन्ने कतिसँग डेट गर्यो।
कस्तो अरू? होइन होइन होइन, तिमी कस्तो छौ त मलाई थाहा छ नि त।
म त फेरि नेभर झुक्दिनँ एनसी।
होइन, किन झुक्छौ त? तिमी टुप्पाबाट पलाएको हो नि त।
अह पिल्लर हो पिल्लर, म त उम्मेपछि अह कहिले निहुरिन जान्दिनँ।
कसरी पिलर? तिमी 2 वर्षमा अलिअलि यसो पितल सितल लाएर होइन, यस्ता पितल त म बिहान बेलुकै निकालिदिन्छु के, तिमी ठुलो कुरा नगर न।
पित्तल नभन, तिम्रो अगाडि त म बिल देखाइदिन्छु बे।
तिमी होइन नक्कली बिल पनि बनाएर लिएर आयो होला के?
के सोचेको? के को नक्कली बिल? म कहिले पनि डुप्लिकेट सामान युज गर्दिनँ, बुझ्यौ? तिमी जस्तो केटीहरूले मलाई यसरी भन्छ भने थाहा पारे हरेक ठाउँमा आफ्नो इभिडेन्स बोकेर हिँड्छु म, सबको प्रमाण
होइन, तिमीले त अनुहार हेर, तिम्रो अनुहार हेरेर डुप्लिकेट र कस्तो छ हेर्दै तिमी दलाली जस्तो देखिन्छौ।
हो। तिमीले दलाली काम गर्छौ भन्दैमा म गर्दिनँ क्या म्याम, बुझ्यौ?
हो, थाहा छ थाहा छ थाहा छ।
तर मलाई रिग्रेट फेरि अहिले आएर भयो कि तिमीलाई त्यो टिकटकमा भिडियो खेलाएर तिमीलाई चर्चित बनाउनु नै मेरो ठुलो फल्ट भयो, लाइफको गल्ती हो त्यो मेरो।
होइन होइन होइन, तिमीले के चर्चित बनायो? म भएर चाहिँ तिम्रो मिलियन भ्युज गएको हो क्या? प्राउड गर्न न यार, भएको कुरालाई त स्वीकार न।
तिमी भन्दा राम्री केटी सब बनाएको त करोड करोड हेरेको छ इन्स्टाग्राम, you can check, हेर्छौ?
होइन, तिम्रोमा कस्ता कस्ता केटी हेर्नु सबै थाहा छ हेर। होइन, म अरूसँग दार्जिलिङ खालको केटी होइन।
अरू साथीलाई नराउन भन, सब राम्रो छन्, they are good friend.
पैसा होइन, सुन soon soon, पैसा घिमिरेलाई कसैसँग दाज्ने होइन क्या। म हो एउटा ब्रान्ड हो के, म जस्तो कोही हुन सक्दैन, बुझ्यौ?
तिम्रो ब्रान्ड घाममा सुकाइदेऊ।
त्यही भएर अरूसँग दाज्ने कुरा चाहिँ नगर। होइन, तिमीले बोल्ने यस्तै हो के, यस्तो यस्तो शब्दहरू नबोल।
जसरी बिस्कुट मकैहरू हामी घाममा सुकाउँछौँ नि चर्को घाममा, अनि पिँधेर हामी मेलमा लगाएर पिठो पिँधेर ढेँडो खान्छौँ नि, जुन एकदमै के पावरफुल हुन्छ, हो त्यस्तै गरी तिम्रो कुरा घाममा सुकाइदेऊ।
हो, त्यस्तै पावरफुल छ क्या मेरो कुराहरू पनि, मेरो म पनि त्यस्तै छु पावरफुल।
छैन, केही छैन। तर एउटा कुरा होइन, तिमीसँग मेरो केमिस्ट्री पनि मिल्दैन होइन, सिधा कुरा होइन। म ब्लाइन्ड डेटको डाइरेक्टर साहबलाई कल गर्छु है।
कसरी मिल्छ? म कहाँ, तिमी यहाँ, यहाँ हेर, यसरी मिल्छ?
अब भने म डेट नबस्ने
म यस्तो हाई लेभलको, तिमी यस्तो, तिम्रो पनि टुप्पाबाट पलाएर यतिसम्म आएको छौ।
लेभल टुप्पाबाट होइन, सुरु फेदबाट पलाउँदै जाने हो। के ठुलो कुरा गर्छौ?
होइन,
अब त्यो पैसा सुरुमा आउँदाखेरि कुर्ता सुरुवाल लगाएर आउँथे, पाखे बनाएर आउँथे। त्यसलाई मैले कपडा लगाउन सिकाएँ, मेकअप गर्न सिकाएँ, राम्ररी बन्न थाली, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न थाली। पहिला त्यो पठाउमा आउँथ्यो भने अहिले ऊ आफ्नो स्कुटीमा आउँछ। पहिला त्यसले नुहाउँदाखेरि गाउँमा लाउने कमर लाएर नुहाउँथ्यो भने अहिले उसले स्याम्पू लाएर नुहाउँछ। र पहिला त्यसले ढाडमा ढुङ्गाले घोट्थ्यो भने अहिले बडी वासले घोट्छ। अहिले एकदम राम्ररी भएको छ। म एकदमै खुसी छु। फेरि म कस्तो मान्छे भने मेरो कारणले गर्दा कोही मान्छे राम्रो बन्छ, स्ट्यान्डर्ड बन्छ भने म त्यही खुसीमा रमाउँछु।
तिमी को हो?
बुझिस् को हो? म ह्यान्सी हो, बुझिस्?
को ह्यान्सी? थोबडा छ, दिउँसै बत्ती बालेर हेर्ने पर्ने, त्यही पनि ह्यान्सी।
थोप्राले डर नगर न, तेरो फाउन्डेसन, तेरो लपाको फाउन्डेसन तोप्या पोत्या थोप्रा, मेरो नेचुरल थोप्रा लिएर आएको छु।
अजीब छ यार, अजीब छ के।
थोरै मेकअप गरेँ त म तँभन्दा त्यो खतरा ह्यान्डसम देखिन्छु। म किन भन्नु भने म कसैलाई फेक बनाउन चाहदिनँ क्या, म रियल उत्रिने मान्छे हो, बुझिस्?
अँ हो हो, साँच्चीकै तिमी ह्यान्डसमै हो, हो साँच्चीकै ह्यान्डसमै हो के, तर राति म्युजियममा राख्ने खालको ह्यान्डसम हो क्या तिमी।
ए हेर्न यहाँ, बुझिस्? म हो तँलाई त म्युजियममा होइन कि मा कसम तँलाई कस्तो ठाउँमा राख्नुपर्छ थाहा छैन, अँध्यारो कोठामा
अँ म त टल्किन्छु, धलल बल्छु, आऊ न हेर्नलाई।
किन गर्ने? म हेर्छु,
नहेर्ने भए किन आएको त डेटमा?
म त्यो लेभलको मान्छे होइन कि, म त स्ट्यान्डर्ड
हो, त त्यो लेभलको होइनस् के, म हो लेभलको त, तेरो लेभलै पुग्दैन।
स्ट्यान्डर्ड हुन्छ मेरो लेभलको। मसँग त जो केटी डेट बस्छ त्यसको भाग्य गयो माथि। भोलि तेरो भाग्य यही झगडाले भोलि तेरो भाग्य चम्किने बेर छैन।
सम्झिनी सम्झिनी सम्झिनी, पानी छम्किनी भन्ने गीत त सुनेको होला नि होइन?
म त्यो लकी मान्छे हो, म लकी। मलाई त मान्छेले केटीले पूजा गर्छ मेरो नाम लिएर, बुझिस्?
हो, लक्की हो, तर किताबमा लेखेको वर्ड लक्की मात्र हो क्या तेरो लागि, तेरो लाइफको लागि होइन, बुझ, बुझ्यौ नि?
हो म त अलवेज रक के, बुझिस्?
के को रक त पितल देखाएर ठुलो कुरा नगर।
मलाई त
त यो जाबो ती बानेश्वरको त उल्टो पसलमा किनेको होला होइन?
यो जाबो नभने यो ब्रान्डेड चस्मा हो। ओइ यो मैले थाइल्यान्डबाट मगाएको चस्मा हो, थाइल्यान्ड।
के को ब्रान्डेड? कहाँ छ लेखेको ब्रान्ड देखाएर? थाइल्यान्ड नाम सुनेको थिएँ मैले, भन्न सुने होला होइन?
ए त कतिवटा कन्ट्री घुमिस् भन् त, कतिवटा कन्ट्री घुमिस्?
तँलाई थाहा छैन?
कतिवटा तैँले घुमेको जो ओन्ली 3 कन्ट्रिज, इन्डिया सुन है, थाइल्यान्ड, मलेसिया, कुवेत।
मैले सबै कन्ट्री घुमेको छु। इन्डियालाई त म इन्टरनेसनल मान्दै मान्दिनँ, मेरो छिमेकी देश हो त।
म त स्ट्यान्डर्ड कन्ट्रीहरू घुम्छु, स्विजरल्यान्ड,
कहाँ गइस्?
क्या के कुन तरिकाले घुमिस् त एउटा?
सिङ्गापुर, ओइ चाइना। म आफ्नो व्यापार बिजनेसको लागि 15वटा कन्ट्री घुमेको मान्छे हो, बुझिस्?
होइन होइन, ठुलो कुरा नगर क्या। तँ एउटा आफैले बेच्न राखेको कोट लाएर आउने मान्छेले कन्ट्री घुमेको ठुलो कुरा गर्ने यार।
ओए यो त स्ट्यान्डर्ड ठुलो ठुलो मान्छे लाउँछ। म त
पैसा घिमिरेलाई यस्तो धाक नदेऊ न यार।
तैँले सुन, कपडामा कहिले जज नगर। तैँले लगाएको कपडा पनि यो कपडा भनेको हेलो सर यता फर्केर यस्ता 1000-1500का साडीहरू यता
होइन, तैँले किन्ने भने त्यस्तै हो, तैँले चाहिँ किन्ने हो के?
तैँले किने यो पो हो। यो त त्यो सिसा टल्किने त्यो टाहना मिल्छ। यो त मेरो गार्मेन्टमा बनाउँछ, मेरो स्टाफहरूले मेरो गार्मेन्टमा बनाउँछ क्या।
यो त सबै डायमन्ड हो, हेर ल, हेर्न है, ल हेर्न डायमन्ड,
सामा खुसीमा मेरो फ्याक्ट्रीमा यो साडी बनाइदिन्छ।
ल हेर्न है। तैँले त फर्स्ट टाइम देखेको होला होइन?
नेपालमा फ्याक्ट्री पनि छ।
अरे सानो सरले भन्न, यहाँ हेर,
के हेर्नु, खोया हेर्नु, त्यो साडी थोरै नहेर, त्यो लोकल हो, लोकल हो, मेरा केटाहरूले बनाउँछ यो।
यहाँ हेर, डायमन्ड हो के? फर्स्ट टाइम देख्दैछस् के तैँले? म जतिको केटी देखेको हुनु पर्यो नि कहिले।
कुरा गर्छ यार, पैसा घिमिरे, पैसा खै पैसा
ब्रान्डेड पैसा घिमिरे मात्र होइन, ब्रान्डेड पैसा घिमिरे भन्न।
ब्रान्डेड भन्दिनँ म तँलाई, म ब्रान्ड जोड्दिनँ।
तँलाई सुहाउनु नै पर्यो नि तेरो मुखबाट ब्रान्डेड शब्द निस्किनलाई त राम्रो।
म त ब्रान्डेड सुन्न, त्यो त नाम मात्र, ओन्ली नाम।
नाम होइन, काम पनि छ। सिङ्गल केटी हो, आफ्नो साम्राज्य आफै बनाएको, पढे लेखेको छु, सबतिर देश विदेश घुम्छु, आफ्नो आफ्नो लागि खर्च आफै निकालेर पनि दुखी गरिबलाई सहयोग सेवा गर्छु।
तेरो काम के हो भन्, कति पढायो बे? ल भन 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 भन, कति पढिस्, कति पढिस्, कति पढिस्, ल भन्।
पैसा घिमिरेको हो यो। तँलाई भन्न जरुरत छैन म यति पढेँ भनेर।
पढाए पो भन्थेस् त, सर्टिफिकेट निकाल।
किन भन्नु? तँ जस्तो 5 कक्षा पढेकोलाई मैले भन्न जरुरत छैन, किन भन्ने?
होइन होइन, त भनेको आइकम बिकम 10लाई 5 कम 5 क्लास पढेकी होस् अघि नै भनेको बुझे?
हो त सबै जोड्न कति हुन्छ, त्यो सबै जोड्न।
5 प्राथमिक तह उत्तीर्ण होस् त, बुझे?
तैँले त्यति त गरेको छैनस्।
म उच्च मावि तह, मेरो कुरा नगर न।
हा हा हा, तेरो थोबडैले देखाउँछ के?
म मेरो त कुरा, म त खतरा मान्छे हो, सिधा कुरो। म खतराहरूको म फेरि त्यो
ए खतरा, के को खतरा?
तँ जस्तो खतराको प्ले बोय होइन म त महिला रेस्पेक्ट गर्ने गर्छु, तर तेरो औकात देखेर तैँले मलाई डिसरेस्पेक्ट गर्ने मैले गरे हो।
होइन, प्ले बोय होस् कि त कुन बोय होस् भनेर तेरो बोलीबाट थाहा भइसकेको छ। धेरै ठुलो कुरा नगर। पैसा घिमिरेलाई नि अर्काको यस्तो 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 ठुल्ठुलो आवाज, उच्च आवाज सुन्ने आदत के, अलिकति सानो स्वरले बोल्न।
यो पैसा घिमिरे भन्ने शब्द धेरै नबोले मलाई इरिटेट लागिसक्यो नि।
अनि तँ जस्तो लो लेभलकोलाई हाई लेभलको मान्छेको नाम सुन्दा त्यस्तै हुन्छ के?
तेरो यो पैसा घिमिरे नामले मेरो मा कसम यो दिमाग सड्किरहेछ क्या।
तेरो दिमागै छैन अनि सड्किहाल्छ नि।
तेरो दिमाग छ पछाडि, तेरो दिमाग पछाडि त्यो उयो कपालको उसले छोपेको छ, तेरो कि छैन बुझिस्?
अँ हो, छ कि छैन तँलाई राम्रोसँगले थाहा छ के सब।
म मेरो दिमाग छ छैन त सारा अडियन्सले जज गर्ने कुरा हो, तैँले जज गर्ने होइन मलाई।
ए त्यो अडियन्स होइन मसँग बसेको नि त मसँग कुरा गर्दैछस् क्या, मैले पनि जज गर्न मिल्छ क्या तँलाई, बुझिस्?
मेरो लाइफ पार्टनरले जज गर्ने हो मलाई, तैँले होइन। गर्न तेरो कामै के छ त छोरी?
हो गरेर त भने नि तँलाई त उता पाटनमा लगेर साङ्लोले बाँध्नुपर्ने खालको रहेछस् के त।
त पाटन बसेर आइस भन्ने सबै त्यस्तो हुन्न बे।
पाटन त मेरै एरिया हो नि यार।
ए हो, पाटन एरिया कसो
पाटन, बानेश्वर, कलङ्की होइन, यो जडीबुटी, कोटेश्वर, सातो बाटो सब मेरो एरिया हो के।
होइन होइन, तेरो मलाई एउटा कुरा यति विचार गर, त यो ब्लाइन्ड डेटको सबैभन्दा लकी केटी होस्, थाहा छ?
होइन, म त अटोमेटिक छु, अटोमेटिक लक्की केटी हो, लक्की हो।
कोसँग छस् डेटमा? ल र ब्लाइन्ड र पार्टनर खोज्न आयो नि, तर यही थुतुनेले पार्टनर भेटिँदैन म्याडम।
होइन सुन्न सुन्न, हो यो थुतुनो त ले त हजारौँ लाखौँ करोडौँ ढाल्ने थुतुनो छ होइन, तर तँ छस् भन्ने थाहा थिएन नि त।
कसलाई ढालिस् अहिलेसम्म?
तँ जस्तोलाई चाहिँ हेर्दिनँ म, हेर्दै हेर्दिनँ तँ जस्तोलाई।
कसलाई? ल तेरो त्यति पावर छ भने मलाई ढलाएर देखा मलाई।
तँ जस्तो छ्याक्क लौटे कालो नटरेसरको सेम छ।
यस काले छु तर दिलवाले छु, दिलवाले छु यार।
के को दिलवाले? कहाँ छ तेरो दिल?
ए तँलाई के अब थोरै तेरो म त्यो म के अरे मेरो प्रेमिका त होइन, मैले तँलाई छाती चिरेर देउलाई।
होइन प्रेमिका त होइन, तर पनि नि तेरो त सबै थोक बोल्ने तरिका हुन्छ नि, केटीलाई रेस्पेक्ट गर्ने तरिका, एउटा केटीलाई सोच्ने तरिका होइन।
गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट, सक्यो।
रेस्पेक्ट गर्छु भन्न मात्र हुँदैन, व्यवहारमा पनि तैँले उतार्न सक्नुपर्छ कि।
मलाई दिनु पर्यो नि तैँले मलाई रेस्पेक्ट। आउने बित्तिकै म पैसा घिमिरे आउँ, के हो यस्तो पारा?
म किन दिने तँलाई? म तँलाई किन दिने?
यति कन्ट्री घुमेको छु, उति कन्ट्री घुमेको छु, थाइल्यान्ड, मलेसिया।
होइन म त हो घुमेको छु, जसले घुमेछ त्यसले भन्छ।
तँभन्दा 7 वर्ष अगाडि मैले 15वटा कन्ट्री घुमेर आएको मान्छे हो म, सामानको सिलसिलामा, बुझिस्?
ए घुम्नलाई त सम्झिने।
म कस्ता कस्ता थाइल्यान्डका सिटीहरू घुमेको छु, चाइनाका सिटीहरू घुमेको छु, ब्याङ्कको गुगल हेर्नु पर्दैन।
ए गुगलमा हेरिस् होला होइन? तँ जस्तो गुगलमा हेरेर बस्ने केटी होइन, म डाइरेक्ट उड्ने केटी हो।
म सामानहरू इम्पोर्ट गर्छु नेपालमा, नेपालको हरेक सिटीहरूमा मेरो सामान सप्लाई हुन्छ, म त्यो लेभलको बिजनेस गर्छु।
ए सामानहरू त इम्पोर्ट गर्छस्, त्यो कुहिएका ओरेका होइन, त्यो टमाटरहरू त्यो कलङ्कीबाट, कलङ्कीको त्यो बजारबाट बानेश्वरसम्म ल्याउँछस् होला।
हो, तेरो पृष्ठभूमि त्यही हो।
ठिक छ, गर गर, काम गरेर खानुपर्छ
सुन एउटा कुरो, अनि सुने, गोलडाँडा कलङ्कीबाट ल्याउनु पनि ठुलो काम, सानो काम होइन। त्यही काम भनेको पनि रेस्पेक्ट गर।
होइन। राम्रो गोलभेडा ल्याएको भए त हुन्थ्यो, सबै कुहिएको जति तैँले लिएर आउँछस् होला के।
कुहिएकै गोलडाँडा ल्याए पनि काम हो।
तर मैले त्यो काम त गरेको छैन, तर कामलाई रेस्पेक्ट, एउटा ठेलामा बेच्ने, ठेला गाडामा आलु बेच्ने र काँक्रो बेच्ने, फलफुल बेच्ने पनि रेस्पेक्ट दिन्छु म।
धेरै नभुक,
म पैसाको लागि सानो ठुलो काम हेर्दिनँ, म जस्तो काम पनि गर्ने त्यो लेभलको एटिट्युड भएको मान्छे हो, बुझिस्?
धेरै नभुक। त तेरो भन्दा राम्रो स्वर त मेरो घरको पप्पीको छ के, त्यही भएर धेरै ठुल्ठुलो ठुलो स्वर नबोल्न।
स्वर त तेरो ठिक छैन, मेरो त मेरो कुरा नगर न।
कस्तो तेरै कुरा गर्ने हो नि यहाँ, त मेरो टेबलमा छस् नि त, तेरै कुरा गर्ने हो कि म?
के किन किन त्यो
होइन, त जस्तो छस् म त्यस्तै बोल्ने, म फ्याक्ट गर्ने केटी हो कि।
पैसा
मलाई त झुट्टो यान त्यान यस्तो उस्तो अरू केटीहरू जस्तो कुरा लुकाएर देखाउने दाँत एउटा, चपाउने दाँत अर्को म गर्दिनँ के।
के रे तेरो त्यो पहिला दाँत कालो त सफा गरेर आइज जा।
होइन, मेरो दाँत तैँले तेरो आँखा राम्रो भए पो मेरो दाँत राम्रो देख्छ।
मन्जन म एक कार्टुन झारिदिन्छु। होइन,
त्यस्तो ब्रान्डेड पैसा घिमिरेलाई नि यस्तो भने तेरो आँखा नराम्रो हो के?
थाहा छ मेरो आँखा के छ, मेरो आँखामा रतन रोग लागेको छैन, मलाई भिटामिन सी पर्याप्त मात्रामा पुगेको छ म्याडम।
नत्र भने यो यही चस्मा लगाएको होला नि त होइन, रतन त नलागेको भएर कालो चस्मा।
नछो यो छुने औकात हुँदैन, पुग्दैन तेरो यो फाइल मेरो नछो के
थाइमेड रे, त्यो 200मा किनेको चस्मालाई थाइमेड भन्ने औकात त आफ्नो औकात यहाँ देखाउन आएको।
औकात देखाउन होइन, म त यहाँ डेट बस्न आएको, डेट बस्न आएको।
भएको कुरा गर्न, भएको कुरा गर के।
तर मैले तँ केटी आउँछ नि थाहा पाएपछि मैले भन्छु नि, म घाँटी छोरा भन्छु, म कसम आउने चाहिँ थिइनँ, म बाहना बनायो भने घरमा बस्थेँ के।
जा ओइ, बाटो खाली छ, जा, बाटो खाली छ, जा, गइहाल गइहाल, बाटो खाली छ।
म किन जान्छु, म यो रेस्टुरेन्टमा त मेरो सेयर छ, म किन जान्छु, यो त मेरो रेस्टुरेन्ट हो यार।
ए सियर तेरो भएको भए पैसा म डेट आउँदैछु बुक गरिदेऊ भनेर कसले फोन गरेको मेरो असिस्टेन्टलाई?
ए बाबा, मेरो स्टाफलाई म फोन गरेर अडाउँछु यहाँ, फलानु यस्तो भएर छन्।
तेरो स्टाफलाई होइन, मेरो असिस्टेन्टलाई तैँले फोन गरेर भनेको थिइस् म जाँदैछु टेबल रिजर्भ गरिदिनु पर्यो भनेर तैँले भनेको हो कि होइनस्? अहिले यहाँ आएर ठुलो कुरा गर्छस्, कुरा फेर्छस्।
ठुलो कुरा म गर्दिनँ, म त महिला होस् रेस्पेक्टै गर्छु। तैँले मलाई त्यो डिस्क्रिप्सन गऱ्यो भने मैले तँलाई चाहिँ आफ्नो पावर एटिट्युड देखाउनु पर्यो हो, बुझिस्?
होइन, म रेस्पेक्ट पनि गर्छु मान्छेलाई, तर मान्छे अनुसारको रेस्पेक्ट दिन्छु कि म। त यही गर्नको लागि लायक रहेछस् के।
के गर्नको लागि
तेरो थोपडा पनि कालो, तेरो मन पनि कालो, लुगा लाउँदा नि कालो।
थोपडासँग जज नगर। मैले एउटा स्टोरी तँलाई सुनाउँछु के, सुन। फेसबुकबाट केटा केटीको लभ परेछ अरे, अनि केटा र केटी फोटो हेरेर लभ परेको अरे। भेट्न जाँदाखेरि केटा खोला पारी केटी खोला पारी, यसो हेर्दा केटालाई पनि केटी मन नपरे केटो भएछ अरे, केटालाई पनि केटी मन केटो भएछ अरे।
होइन, हेर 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 केटो होइन, हेर केटो, धेरै ठुलो ठुलो स्वरले नबोल्न।
हो तेरो थोपडा त्यही हो।
पैसा घिमिरेलाई मन पर्दैन क्या यस्तो ठुलो कुरा।
पैसा पैसा
ब्रान्डेड पैसा घिमिरे हो, बानेश्वरमा घर छ यार, साँच्ची नै केटी हो र?
बानेश्वरमा घर नगर न, म त मेरो त बङ्गलो छ क्या, बङ्गलो घरको कुरा
थाहा छ बङ्गलो छ, तर म्युजियममा राख्ने खालको त्यो केपी बाको सरकारको हो क्या त्यो, तेरो होइन।
म्युजियम होइन, नेपाल सरकारको होइन, मेरो आफ्नो, मेरो बाउको, मेरो पुर्ख्यौली हो, बुझिस्?
ठुलो कुरा नगर, ठुलो होइन होइन ठुलो तेरो अब मलाई कुरै सुन्न मन लागेन क्या, चुप लागेर बस एकछिन, एकछिन चुप लागेर बस है, मलाई तेरो कुरा सुन्न मन लागेन।
मेरो बाउले सङ्घर्ष गरेर मेरो बाउले मेरो हाम्रो सन्तानको सन्ततिको लागि जोडेको बङ्गलो हो। त नसुन्न त नसुने, you can go go, नसुन जा न,
किनकि तेरो के कस्तो क्या बोली पनि के हो के त्यस्तो अनपढ गवार झारपात जस्तो हुन्छ नि त्यो टाइपको के,
गोली हुन्छ त किन त झारपार ओइ के लजिक होइन, लजिक होइन।
लजिकै छैन क्या, लजिक टाइपको कुरा गर्न अलिकति।
म जस्तो मान्छेले मलाई चाहिँ मलाई भोल्छ, म त्यो रूपमा उत्रिने मान्छे हो।
होइन त होइन होइन, त कोसँग बस्दैछस् के? एउटा बिजनेस वुमेनसँग बस्दैछस्, बिजनेस गर्लसँग, बिजनेस लाखौँ केटीहरूमध्ये नम्बर 1 केटी हो त्यो केटी।
बिजनेस गर्ल, बिजनेस त तैँले गर्छस् त्यो मलाई थाहा छ, तेरो बारेमा मलाई थाहा छ।
तँ अनुसारको बोल्न त यार।
मलाई तेरो बारेमा लगभग 75% I know about you, okay?
English बोलेको सुहाएन बाबु।
यसरी बुझ। किन सुहाएन? अनबाल इङ्ग्लिस बोल्ने होइन, आफ्नो चाहिँ क्यापेसिटी हो, आफ्नो ज्ञान हो, आफ्नो ट्यालेन्ट खुबी हो। ट्यालेन्ट देखाउँछु, म इङ्ग्लिस बोल्छु, म गाउँमा आएको, तर पनि कमी छैन।
के छ त्यो तँसँग के ट्यालेन्ट छ देखा त, के छ?
म के ट्यालेन्ट छ? म ट्यालेन्ट त विशेष ठाउँमा देखाउँछु, चाहिने ठाउँमा देखाउँछु, चाहिने मान्छेले देखाउँछु। त्यो जस्तो केटीहरूको लागि म थोरै ट्यालेन्ट देखाउँदै हिँड्ने मान्छे होइन नि।
होइन होइन, यस्तो नि त सुन्न, त तेरो बानी चाहिँ के रहेछ भनेदेखि अब भित्तासँग बोल्ने बानी रहेछ क्या तेरो, जे पनि बोल्ने भित्ताले त यो सही यो गलत भन्दैन नि त।
होइन। अहिलेसम्म मैले जे कुरा बोलेको छु सबै कुरा फ्याक्ट हो, म केही कुरा थपेर बोल्न चाहदिनँ।
ए फ्याट हो, फ्याट हो।
फ्याक्ट भनेको सत्य भनेको, फ्याक्ट होइन। तेरो दिमाग नै गलत गलत सोचमा छ, तैँले खालि डबल मिनिङको कुराहरू मात्र सोच्छस् दिमागमा, त्यो नसोच।
तँलाई इङ्ग्लिस बोल्न आउँदो रहेनछ क्या।
चेलीबेटी केटी मान्छे भएर सोच कि अलिकति राम्रोसँग सोच।
अनि तँ जस्तो चिप खालको लुगा लगाएर हिँड्ने खालको केटी परिन क्या म। तेरो त कोट सेट यो लगाएको छस् नि, न त ड्रेस मिलाएको छ, माथि कोट लगाएको छस्, टी सर्ट लगाएको छस्, ओइ त्यसरी लगाउँछन् त्यसरी किन जज नगर्ने तँ जस्तो?
ड्रेस मिलाएको छ, मलाई जज नगर न। म
छ्या बस, म हेर्दिनँ तँलाई, बस बाहर बस, ए चुप लाग बस त्यहाँनिर, तँलाई हेर्नु छैन क्या मलाई।
हेर हेर, म त कपडा सेल गर्ने मान्छे हो, मलाई कुन लुगा कसरी लाउनु पर्छ मलाई थाहा छ यार। किन बस्ने म त? यी हेर्न पहिला, म त आफ्नो तरिकामा आउँछु।
के तेरो लुगा देखाउँछस्? मेरो यो साडी कतिको थाहा छ?
कति
85,000को। तेरो त नि 6 महिनालाई फ्यामिली पालिन्छ के, एउटा यो नङको नङ पालिन्छ, म बीसौँ हजारको लगाउँछु के।
85,000 होइन, मेरो मान्छेले 2 लाखको साडी लाउँदा केही फुर्ती गर्दैन त 85,000को साडी लगाएर मसँग फुइ नलगा कि?
होइन, म त फुर्ती गर्छु, म एक टाइम 2 घन्टा भन्दा लाउँदिनँ नि त, फुर्ती गर्छु। अरू जस्तो वर्षौँ लगाएर हिँड्ने केटी होइन म।
थाहा छ यही साडी त्यो मैले अर्को ठाउँमा लगाएको देखेको छु।
होइन, देखेर तैँले त के के देख्छ देख्छस् नि, तेरो कुरा कसले विश्वास गर्छ?
त डाइरेक्ट पार्टीमा आएर डेट बसिरहेको छिस् क्या?
होइन, म जस्तो केटी हुनु पर्यो नि, समाजसेवी, दुनियाँलाई सहयोग गर्दै हिँड्ने, पैसा कमाएर, तँ जस्तो थुइक त झारपात।
युट्युब खोलेर हेर मेरो बारेमा, मैले कतिलाई सोसियल मिडियाबाट कतिलाई साथ सपोर्ट सहयोग गरेको छु।
तेरो युट्युबको कुरा नगर के, जहाँ मासु भात फ्रीमा खान पाइन्छ त ती पुगिने केटा हो के। त मलाई थाहा छैन र तेरो बारेमा?
ओए फेरि विचार गरेर बोल, औकात आफ्नो औकात मलाई नसुना, मलाई नसुना, विचार गर, सत्य कुरा गर्न।
के विचार गर्ने तँसँग? के विचार गर्ने तँसँग? किन विचार गर्नु पर्यो? सत्य कुरा गरेछ, सब कुरा थाहा छ, सबजनालाई थाहा छ मेरो बारेमा।
त फुइलाउँछस् म छ नि, तैँले मलाई जति नै ठुलो कुरा गरे पनि छ नि मलाई बाल लाग्दैन। म त खतरा खतरा केटी पटाउँछु ब्लाइन्ड डेटबाट।
तँलाई लाग्नको लागि त तेरो दिमाग हुनु पर्ने सोच्नको लागि। ए जा न त, पट्यान त, त किन आइस त यहाँ?
म तँ आएको हो मेरो लाइनमा, ए बाबा तँ आएको हो मेरो लाइनमा, म आएको होइन नि।
तेरो थोपडा हेरेर कसले पट्याउँछ?
म त यहाँ अर्को केटी आउँछ वेट गरेर बसिरहेको, तँ आउँछस् भने त मलाई के थाहा थोडी।
होइन नि। अनि उठेर जा न त, तँलाई कसले बस भनेको छ मेरो रिजा भएको टेबलमा?
किन जाने यहाँ बस। ओए डेटमा डेटको फर्मेट हो, तँसँग डेटमा अहिले बाध्यता बस भएर बस्नुपर्छ।
होइन मलाई होइन, तँ त म भएको भएर बसिरहेको होस् क्या, अहिले त भनेको मात्र होस् तैँले। यति राम्री केटी छ, पैसावाली केटी छ, अन्त बस्दैनस् त?
ए राम्री सुन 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 सुन, राम्री केटी भनेको अनुहारले होइन बे, केटीको चाहिँ के हुन्छ थाहा छ? पोलाइटनेस हुन्छ, उसको भोइस हुन्छ, उसको हरेक कुरा, उसको सबै कुराबाट पोख्त होकर वाउ गर्ल भन्छु म, रेस्पेक्ट गर्छु।
होइन, म मान्छे अनुसारको बिहे गर्नुपर्ने केटी हो नि त।
त्यस्ता केटीको त म खुट्टा पनि ढोक्छु, किनकि म महिलालाई रेस्पेक्ट गर्छु।
होइन होइन, त खुट्टा ढोक्छस् होइन, अहिले एकछिनमा आएर मेरो पनि ढोक्छस्, त्यो थाहा भएकै कुरा हो मलाई।
तर तेरो त खत्तम छ बोली नि, ढोक्दिनँ ढोक्दिनँ, सुन्न
किन ढोक्दैनस् त? पैसा र पैसा भनेपछि मरि हत्या गर्ने केटा होस् के, यो कुरा मलाई पहिलेदेखि थाहा छ, बुझिस्?
बरु तेरो नाम हो, बरु पैसाको साटो बैसा राख, बैसा घिमिरे,
होइन, मेरो नाम राख्ने त को होस् के, त कोही पनि होइनस् के, ठुलो कुरा नगर्न।
बैसा घिमिरे पनि राम्रो देखिन्छ बुझिस्। म अघिल्लाका त्यो दुईजना भाइहरू जस्तो केटा होइन नि फेरि, बुझिस्।
ए भाग तँ भन्दा त तिनीहरू गतिलो छन् बुझिस्?
तिनीहरूलाई तलामा छुइस् भनेर ह्यान्सीलाई पनि यहाँ चल्नु सोचिरह हो।
त त नाम मात्रको ह्यान्सी होस् के, नाम मात्रको ह्यान्सी होस् त।
नेभर, नो नेभर, मलाई सक्दिनस् तैँले डाउन गर्न, मलाई तैँले डाउन गर्न सक्दिनस् बुझिस्।
किन सक्दिन त? को होस् डाउन गर्न सक्ने? भाग ठुलै कुरा नगर के, हावा कुरा गरेर जे पाइ त्यही बोलेर होइन, केटी मान्छेको इज्जतै नगरेर ठुलो हुँदैन हेर। होइन, म जस्तो देश विदेश घुमेको केटीलाई तैँले यति पनि हल्लाउन सक्दिनस् र यो नङको टुप्पोमा पनि छैन क्या तेरो इज्जत मेरो जतिको।
ओए धेरै ठुलो कुरा नगर, तँ मान्छे मलाई एकदमै डाउटफुल लागेको मान्छे हो बुझिस्।
ठुलो कुरा नगर न। कस्तो डाउन त लागिहाल्छ नि त, हेर्दै चोर छस् आफू जस्तो त्यस्तै त्यस्तै देखिने हो।
मलाई त यस्तो पनि लागिरहेछ कि थोरै होइन, त छोराछोरी छोडेर यो डेट आइरहेको छिस् कि ब्लाइन्ड डेटमा राम्रो केटा खोज्नको लागि बुझिस्।
ओ छोरा किन छोराछोरी भएकोलाई चाहिँ कसैले बिहे गर्नु हुँदैन र?
हुन्छ तर ब्लाइन्ड डेट आउने त ब्लाइन्ड त अनम्यारिड कपाल चाहियो यहाँ।
हुन्छ भने किन यहाँ यो टपिक निकालिस् त? हो त पनि त हेर्दाखेरि सुड्डो जस्तो हेर त, 60 वर्षको जस्तोको लुगा लगाएर आएको
तेरो त नागरिकता नै दुईटा छ कि क्या हो यार,
आइज नि त हेर्नलाई।
म त शङ्का लाग्यो अब।
त जस्तो शङ्कालु मान्छेले अरूलाई पनि शङ्कै देख्छन् के, त आफू गतिलो पहिला हो अनि अरूलाई गतिलो देख्छन् नि। जस्तै भन्छ नि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हो तेरो बायोडाटा छ नि, बायोडाटा चाहियो भने म तुरन्त अन the spot निकालिदिन सक्छु।
होइन, ठुलो कुरा नगर तँलाई त होइन।
ब्लाइन्ड डेटको म्यानेजमेन्ट टिमलाई फोन गरेर सोध।
सुन्न सुन्न सुन्न, त मेरो घरमा भुक्ने कुकुर सेम सेम रहेछ होइन, मेरो घरको गेटमा राखेर तँलाई सिक्रीले बाँधिदिनु पऱ्यो क्या, अनि ठ्याक्कै मेरो घर अलिक सेफ हुन्थ्यो कि
500 जना केटाहरू थिए, कति त विदेशबाट अस्ट्रेलियाबाट आएका थिए यहाँ ब्लाइन्ड डेटमा आउने केटाहरू, ती सबैलाई साइड लाएर ह्यान्सी सेलेक्ट भएको मान्छे हो त्यो मान्छे हो म।
होइन। छ्या छ्या, धक्कु नलगा, धक्कु नलगा, छ्या ए छ्या, तेरो धक्कु धक्कु धेरै भयो क्या, तेरो हुलिया हेर्दै थाहा हुन्छ।
बरु तँलाई बरु यसो कतैबाट उठाएर ल्याएको हुनसक्छ, म चाहिँ त्यो लेभलको होइन।
होइन, तँसँग मलाई बोल्ने ए भाग, तँसँग मलाई बोल्नु छैन क्या, तेरो त स्वरै मन परेन, तेरो हुलियै मन परेन, त मान्छे मन परेन, म किन डेटमा बस्ने, त गइहाल के।
त्यही भएर त म एकदमै एक्सपेन्सिभ छु ब्लाइन्ड डेटमा।
तेरो साटोमा अर्को केटा आउँछ क्या डेटमा, म तँलाई रिजेक्ट हानिदिन्छु के म, बुझिस्?
ल ठिक छ, त मसँग राम्रोसँग कुरा गर्छस् गर, होइन भने you can go.
अनि तँ Respect गरेर बोल मसँग होइन, लोयल भएर मैले भनेको मान्ने तरिकाले बोल, अनि पैसा घिमिरेले बोल्छ के।
भन त, मलाई अरू जस्तो नहेर्न, म अरू जस्तो दबिने केटा होइन नि त।
अनि तँलाई सुन, तँ भन्दा नि बढी दबिन्छस्, तेरो हुलियाबाट थाहा छ मलाई हेर होइन।
नेभर सक्दिनस्।
तैँले ठुलो कुरा गरेर केही फरक पर्दैन मलाई, तँ कस्तो छस्, के छस्, कहाँ बस्छस्, कहाँ खान्छस्, कहाँ उठ्छस्, कहाँ सुत्छस्, त्यो सब पैसा घिमिरेले थाहा भएको केटी हो क्या। त्यही भएर तँ खाटमा सुत्छस् के घरको।
कहाँ सुत्छ, कहाँ सुत्छ, कहाँ?
हामी त लो बेड होइन, म त लो बेडमा सुत्छु, बुझिस्?
सबैजना खाटमा सुत्छ नि, युनिभर्सल ट्रुथ हो। सुन, सहरमा त्यही लोबेट हुन्छ, गाउँमा गएर खाट हुन्छ। त्यो लोबेट खाट भनेको एउटै हो क्या।
होइन होइन, त्यो पनि फरक हुन्छ, डिजाइन फरक हुन्छ होइन। म त एप्पलवाला एप्पल भएको लोबेट हुन्छ नि अहिले आएको।
अब सुन, हो सुन, त्यो त फर्निचर गरिहाल्यो, 20,000 बनाइन्छ, त्यो छाबर ठुलो ठुलो कुरा होइन कि।
होइन होइन, त ठुलो कुरा नगर्न त, तैँले 20,000को लाउँछ होला, मैले त 10 लाखको हुन्छ क्या मेरो लोबेटै।
सुन त धेरै नगर होइन, तेरो अब त एटिट्युड सो अफ गर्न आएर चाहिँ ठिकै छ होइन, तर होला होला होला
होइन, मेरो रियालिटी भनेको हो, यसलाई एटिट्युड, तिमीले एटिट्युड मान्छौ भने मान, किनकि तिमीलाई पच्दैन नि त, तिमी त्यो लेभलको होइन नि त।
म हो, म त हो नो
तिम्रो लागि सिम्पल हो एटिट्युड लाग्नुको लागि।
एटिट्युड बढी सो अफ नगर, डेट बस्न आएको हो भने बस
ए भगवान्, तेरो लागि यो एटिट्युड लाग्नु सिम्पल कुरा हो के, तर हामी भिभिआइपी मान्छेको यस्तै हो क्या पारा।
त उठेर जान्छस्। तेरो भिआइपी घाममा सुकाइदिए, तँसँग चाहिँ मलाई झ्याउ लाग्यो, डेट बस्न मन
त गइहाल, ए झ्याउ लाग्यो तँलाई, गइहाल, बाटो खाली छ, गइहाल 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 के, गइहाल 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 गइहाल, त गइहाल गइहाल गइ, किन आइस या?
म जान त जान्छु। के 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 भने अरे,
बाटो खाली छ, गइहाल,
के भने अरे पैसा घिमिरे
बाटो खाली छ, गइहाल।
किन जाने?
कस्तो के
डेट बस्न आयो नि, झगडा गरेर निस्किन आएको त होइन।
त केटाकेटी भएको मान्छे होस्
अब यहाँ मायाको कुरा गर, बुझ्यौ, मायाको कुरा गर। के साह्रो एटिट्युड हो यार, आमा पागल होइन, तिमी चाहिँ बरु साइको भएछौ यार।
त, पागल होस्, किन आइस मेरो टेबलमा?
कस्तो धेरै सोप झगडा गरे मसँग यार, कुरा गर न यार मसँग।
ओइ तैँले होइन, अघि अघि भर्खर के भनिस् त यो हो तो हो, म यस्तो उस्तो यहाँ गर्थिस् त, अनि मेरै सोफामा आएर बसिस्।
किन म त डेट बस्न आएको नि त, झगडा गरे बिना डेटै छोडेर हिँड्ने म। कुरा गर, झगडा नगर, कुरा गर, डेट
डेट बस्न त आइस्, तर तेरो त चुरीफुरी नदेखा न यार पैसा घिमिरेलाई।
फेरि रेस्पेक्ट गर क्या। त्यो पैसाले मलाई बबाल एटिट्युड देखाइरहेको थिएँ, मैले पनि आफ्नो पारा दिइरहेको थिएँ। उसको मेरो ठुलो झगडा परिरहेको थियो। झगडा गर्दा गर्दा मेरो त घाँटी नै सुकिरहेको थियो। फेरि मैले आफ्नो एटिट्युडलाई कम गरेँ अनि उसको साइडमा गएर बसेँ र आफ्नो कुराहरू सेयर गर्न थालेँ। के थाहा पछि मेरो हुनेवाला फ्युचर वाइफ त्यही पैसा पो हो कि।
होइन, अलि नचिप्की बस न यार। होइन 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 होइन, कम्फोर्टेबल छु कि, तर तिमी कस्तो भयो भने मलाई फिल भयो कि तिमी झम्टिन मलाई आयो कि।
अलि आऊ न, तिमी कम्फर्टेबल भौ न, बी कम्फर्टेबल यार, कमन।
अघि मैले भनेँ नि मेरो 3 करोडको इन्सुरेन्स छ, बानेश्वरमा घर छ, अरबौँ ब्याङ्क ब्यालेन्स छ, देश विदेश घुम्छु भने तिमी इम्प्रेस भएर तिम्रो दिमागै उल्टो भएछ के।
ओ यस अफकोर्स डार्लिङ, पैसा इन्सुरेन्स तिम्रो छ त हो, सत्य कुरा हो।
अनि 3 करोडको 6 करोड हुन्छ, अनि लम्म खाम्ला भन्ने सोचेर अनि चिप्किन आएको।
तिमी र बाबा र बुढाबुढी मिलेर बुढेसकालमा सारा भने कि त्यही छ करोड।
त्यसको लागि त मलाई इम्प्रेस पार्नु पऱ्यो नि, मैले भनेको सबै कुरा मान्नु पऱ्यो नि त।
अफकोर्स अब टक्क तिमीहरूमा अगाडि बढ्नु पर्छ।
भात पकाउँछौ?
भात सुन, भात पनि पकाउँछु, राइस पनि पकाउँछु है।
4वटा कुकुर छ घरमा, कुकुरलाई पनि भात पकाउनु पर्छ।
सुन सुन, कुकुरलाई पनि पकाउँछु है, ढुकुरलाई पनि पकाउँछु, सुन है, बिरालोलाई पनि पकाउँछु हो, पप्पीलाई पनि पकाउँछु,
एउटै हो पप्पी कुकुर भने, होइन एउटै हो होइन।
अनि कुकुरलाई पनि पकाउँछु।
तिमी कस्तो कुरा गरे के?
अनि अब मान्छे
तिमी अब युएस र के भन्थ्यो एउटाले, त्यस्तै दुईवटा चिज एउटै भन्ने सोचिरहेको छौ क्या, भिन्दा भिन्दै त एउटै हो। अमेरिका र युएस भनेको फरक भन्ने सोच्छन् नि मान्छेले, तर एउटै हो नि। अनि पप्पी र कुकुर भने नि त्यस्तै एउटै हो के?
त्यो पप्पी भनेको घरमा बोल्ने मायाले बोल्ने नि, कुकुर भनेको अलिकति ठाडो शब्द हो, लो फर्ममा बोल्यो हो नि त।
होइन होइन होइन, एउटै शब्द हो, केही फरक पर्दैन बोल्नलाई।
अब यसो गरौँ नि त,
अब भन, मेरो त हेर यति विदेशको फोन आइरहेछ।
के छ अनि के छ त अब, के छ त प्लान?
मेरो प्लान त त्यही त, म बाहिर जाँदैछु फेरि।
Are you agree?
मलाई सोच्न देऊ न, किनकि यत्रो वर्षसम्म सिङ्गल छु हेर, खोजेको जस्तो पार्टनर होस् होइन, भोलि पार्टनर भइसकेर डिभोर्स भन्ने चिज नहोस् मेरो लाइफमा, त्यसको लागि त म ब्लाइन्ड डेटमा आएको हो नि होइन।
सोच न। अब ब्लाइन्ड डेटमा अरू केटीहरू पनि टन्नै थिए, नभएको होइन नि, तर कोहीसँग पनि मेरो चाहिँ खासै मन चाहिँ मिलेन होइन। म एकजनासँग हल्का पोजिटिभै थिएँ, उसले अब मेरो चाहिँ लगभग सम्पत्तिहरू, मेरो चाहिँ सुनहरू मात्रै हेरेको थियो होइन, उसँग मेरो सम्बन्ध त्यत्तिकै सक्यो होइन। मैले लाइफमा सब चिज गरेको क्या, बुझ्यौ, सब चिज। मसँग पैसा पनि छ, एउटा चाहिँ मसँग सब चिज छ क्या, सिर्फ चाहिएको होइन मेरो लाइफमा भनेको माया। म आफूलाई केही कुराहरू भयो भने पनि मैले बताउने कोही छैन क्या, बुझ्यौ नि, कोही छैन क्या बताउने। अब यस्ता कुराहरू आमा बाबुलाई सेयर गर्ने कुरा पनि भएन होइन। म त्यस्तो पार्टनरको खोजीमा छु नि, ताकि मेरो हरेक कुरा मैले उसलाई सेयर गर्न पाओस् होइन। त्यसपछि गएर उसले मेरो कुरालाई फिल गरोस्, बुझोस् होइन, मलाई सपोर्ट गरोस् त्यो होइन। एउटै थियो क्या मेरो लाइफमा होइन, आइगई, त्यसले त मेरो सब चिज तिम्रो होइन, सब चिज बर्बाद पारेको क्या, सब चिज बर्बाद पारेको होइन। मुस्कान भन्ने आई, लाइफमा बर्बादै बनाएर गयो, पछि अर्को केटासँग हिँड्यो, विश्वास छैन बुझ्यौ, बुझ्यौ नि। तर अब यो लाइफमा होइन साला मलाई जसले पनि होइन किन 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 होइन, म मान्छे त्यस्तो हो के हो मलाई थाहा छैन क्या, युज मात्र गर्छ क्या जसले, युज मात्र गर्छ क्या, केटीले मलाई युज गर्छ हेर। म मान्छे त्यस्तो छु के हो होइन, एकैछिनमा चाहिँ अब पग्लिहाल्छु कि म उनीहरूको पग्लाइमा होइन। म धेरै चोट खाएर आएको मान्छे हो ब्लाइन्ड डेटमा होइन। पार्टनर चाहियो होइन, तिमीलाई त अब पहिला पनि त्यही चिनिरहेको, तिमीले बुझ्यौ भने चाहिँ हाम्रो अगाडि बढ्छ, बुझ्यौ सम्बन्ध, होइन भने पोसिबल छैन कि।
ह्यान्सीले कुरा गर्दै जाँदा एकदम इमोसनल कुरा गर्यो। मैले त यो सोचेकै थिइनँ कि उसले यस्तो इमोसनल कुरा गर्न सक्छ। ऊ भनेको त हावादारी मान्छे हो, ठुल्ठुलो कुरा गर्ने, अरूलाई गाली गलोज गर्ने, त्यो टाइपले मैले चिनेको थिएँ। तर उसले मलाई त्यहाँनिर दयालु, उसको पनि मन छ, उसलाई पनि माया चाहिएको छ भन्ने टाइपले उसले देखायो आफूले आफूलाई। यो कुरा चाहिँ मलाई राम्रो लाग्यो। जे होस् मैले ह्यान्सीको दोस्रो रूप देख्न पाएँ। जस्तो पहिला हावादारी बोल्ने, टिकटकतिर जाने, जथाभावी बोल्ने, मिडियामा जाने, उसले यस्तो गर्थ्यो, यो चाहिँ मलाई ठिक लाग्दैन थियो। उसले मलाई अर्को दोस्रो रूप देखाएको भएर त्यो दोस्रो रूप चाहिँ मलाई उसको एकदम राम्रो लाग्यो। हेर, सम्बन्ध भनेको है अब हावा तरिकाको होइन नि त, सम्बन्ध भनेको लाइफभरिको लागि हो। अब जस्तो तिमीले हिजो अस्ति चोट खायौ भन्यौ नि त, भोलिको दिनमा फेरि नखाऊ भन्ने सोचेको हो कि मैले चाहिँ। किनकि मलाई पनि त तिमी आज मन पर्यो भन्ने बित्तिकै तिमीसँग हिँड्ने होइन नि त। सम्बन्ध भनेको त हामी एकअर्काका बुढाबुढी हुन्जेलसम्म, एकअर्कालाई साथ दिउन्जेलसम्मलाई सम्बन्ध हो नि त होइन। आज तिमीलाई भेट्ने बित्तिकै मैले डिसिजन होइन ल तिमी नै पार्टनर बनाउँछु भनेर चाहिँ म हिँड्न सक्दिनँ। हेर, म त्यो टाइपको केटी पनि होइन। म सोचिरहेको छु तिम्रो बारेमा, म के के भन्ने क्या, कति कुराहरू तिम्रो पोजिटिभ पनि लाग्यो मलाई होइन, कति कुराहरू चाहिँ होइन मलाई एडजस्ट गराउन सक्ला त यो केटाले भन्ने पनि मलाई फिल भइरहेको छ कि।
म यति भन्छु होइन, मलाई यो केटीहरूको टर्चरले गर्दा म कुनै बेला त म राति सुत्नै सकेको छैन कि, बुझ्यौ। निदाउन खोज्छु होइन, निदाउनु निन्द्रा लाग्दैन तिम्रो होइन, त्यस्तै कुराहरू दिमागमा खेल्छ। अब के गरौँ जस्तो हुन्छ, अब कसलाई गएर सुन्नु जस्तो हुन्छ होइन, सुन्नमा नि मान्छे नै छैन क्या वास्तवमा भन्नु, एकदम टर्चर क्या, एकदम टर्चर। मैले भने लास्टै चाहिँ प्रब्लमै क्या, आफ्नो कुरा सेयर गर्ने कोही पनि छैन क्या।
होइन, यस्तो हो, तिमीले लाइफमा राम्रो पार्टनर पाउनको लागि तिमी पनि आफू लोयल हुनपर्छ, पोजिटिभ हुनपर्छ होइन। तिमीले हर टाइम टेबलको ख्याल राख्नुपर्छ। त्यो गर्यौ भने तिमीले म मात्र होइन क्या, मभन्दा अलि राम्रो पार्टनर पनि तिमीले पाउँछौ। तर तिमीले आफूले आफूलाई चाहिँ बदल्न पर्छ क्या, यो तरिकाले चाहिँ हुँदैन।
यो ब्लाइन्ड डेटमा तिम्रो यो ब्लाइन्ड डेटमा छ नि मलाई होइन सक्दो युज गर्न खोज्ने केटी हो, मलाई कति युज गर्न खोज्ने होइन। कोहीलाई अब चाहिँ माया गरेर उपहार गिफ्ट दियो, दिएको चिज पनि माग्नु परेको छ, किन थाहा छ, यति हर्ट गर्ने, यति मसँग तिनीहरूले छल्ने होइन, मलाई यस्तै राति बोक्सीले छल्ला आउँछ भन्छ नि एउटा मान्छेको भनाइ, त्यस्तै क्या लाइफ झस्सिङ हुने, तर्सिने, कहिले के हुने के हुने होइन। अनि त्यसपछि तिनीहरूकै कुराहरूले के मलाई टर्चर भइरहने, एकदमै प्रब्लम। तर तिमी आयौ होइन, अब तिमीले मलाई बुझ्छौ या बुझ्दैनौ होइन, अब के गर्छौ तिमी अब तिमीले मलाई अहिले पनि तिमीले डिसिजन दिएको त छैनौ होइन, तर सोच। अब यो पैसा र म साथी, उसलाई मैले पहिलेदेखि चिन्थेँ, उसको पनि धेरै कुराहरू मलाई थाहा थियो र मेरो बारेमा पनि उसलाई केही कुराहरू थाहा नै छ। पहिला त तोर पनि थिएँ, उसको छेउमा जाँदाखेरि दुङदुती गनाउँथे, तर पछि पछि हुँदै गएपछि एकदम राम्री भइछ, सेक्सी पनि भइछ। सायद धेरै वर्षपछि भेटेर होला मलाई ऊ धेरै मन पर्यो। त्यही कारणले गर्दा मैले आफ्नो सबै कुराहरू उसँग सेयर गर्नलाई खुसी नै भएँ।
हेर होइन, अब यस्तो भावनामा जब तिमी डुब्छौ नि, हामी आफैलाई गाह्रो हुने हो क्या। म चाहिँ फेरि त्यस्तो भावनामा डुब्दिनँ, म त्यस्तो डुब्ने खालको केटी पनि होइन। अब तिमीलाई भन्यो आज मसँग डेट तिमी बस्यो, आजै मैले डिसिजन दिनुपर्ने टाइपको मलाई भन्यो कि, म फेरि त्यस्तो केटी होइन कि। मेरो आफ्नो लाइफमा के रङ हुन्छ के राइट हुन्छ म छुट्याउँछु कि, छुट्याएर म सोचेर मात्र म बोल्छु कि। तिमी नै मेरो लाइफ पार्टनर हुन्छौ भनेर म अहिले भन्न सक्दिनँ।
ठिक छ, सोच विचार गर होइन, तर तिमी मलाई यति भन है, एक वचन बोला, एकचोटि वान सर्टमा बोला होइन, म तिमी मन मलाई तिमी के अरे तिमी मलाई मनपर्छ पर्दैन, यति भन। एक सर्टमा भन क्या, धेरै लम्बाइ चौडाइ बोल्नु भएन, वान सर्टमा।
मैले तिमीलाई मैले भने त तिमी 50-50मा छौ कि, तिम्रो कुनै कुरा मलाई पोजिटिभ लागेको छ, कुनै कुराहरूलाई सोच्नलाई बाध्य बनाएको छ कि।
मलाई लाइक गर्छौ? के सोध्छौ? ल ठिक छ, 3 दिनपछि म यही रेस्टोमा तिमीलाई नै पर्खेर बस्छु होइन। डिसिजन गर, सोच विचार गर होइन। तिमीलाई म यहीँ बोलाउँछु, म तिम्रो प्रतीक्षामा हुन्छु होइन। त्यो बेला मलाई डिसिजन देऊ। ठिक छ, धेरै भयो होइन, म बोल्दिनँ होइन। मलाई एकदम अलिकति कस्तो अलिकति ऊ भयो होइन, म जान्छु, तर I'm waiting है। 3 दिन यहीँ बोलाउँछु म, यही लोकेसनमा, यही रिसोर्टमा बोलाउँछु, यही होटलमा है।
अन्तिममा हेन्सीसँग कुरा गर्दै जाँदा हेन्सी मलाई ठिक लाग्यो। उसले मलाई भन्दै थियो कि यही ठाउँमा 3 दिनपछि तिमीलाई कुरेर बस्छु। म दोधारमा परेँ। मैले धेरै सोचेँ, के गरौँ के गरौँ, के जवाफ दिउँ मलाई भइरहेको थियो। मलाई लागिरहेको थियो कि अब मेरो कठिनाइका दिनहरू सुरु हुँदैछन्, किनकि मैले ह्यान्सीलाई पहिलेदेखिको चिन्थेँ। म सोच्नलाई बाध्य भइरहेको छु।
पैसालाई मैले पहिलेदेखि चिन्ने भएर होला ऊ मलाई एकदमै धेरै मन पर्यो र उसले मेरो मन चोरी भनौँ र मैले उसलाई सबै कुराहरू सुनाएँ। उसलाई मैले भने तिमी मलाई कति माया गर्छौ, म त तिमीलाई धेरै माया गर्छु भन्दा उसले मलाई मान्छे बन्दा टाइम लाग्छ, मलाई 3 दिन डिसिजन दिन टाइम दिनु भनेर, र मैले ठिक छ भनेर, ठिक छ तिम्रो डिसिजनको पर्खाइमा छु भनेर उसलाई त्यही रेस्टोमा भेट्ने बाचा गरेर म त्यहाँबाट उठेर हिँडेँ। तर मलाई आशा छ पैसा मलाई भेट्नलाई त्यो रेस्टोमा अभियसली आउनेछ।